जस्तै बिजिपीमा के हुन्छ भन्दाखेरि, जस्तै हामीसँग बिजिपीमा दुईवटा अप्सन हुन्छ ल, एउटा इबिजिपी छ, अर्को भनेको आइबिजिपी छ है। बिफोर रिलेटेड टु the जस्तै अरू राउटिङ प्रोटोकलमा के हुन्थ्यो भने कुनै पनि पार्टिकुलर इन्टरफेसबाट जब पार्टिकुलर रुट एडभर्टाइज हुन्छ, त्यो रुट चाहिँ के हुन्छ तपाईँको ब्याक टु that interface आउन पाउँदैन, जुन स्पिरिट होराइजनले त्यसलाई स्टप गर्थ्यो, ताकि त्यहाँनिर के नहोस्, लुपिङ नहोस्, रुटहरू डुप्लिकेट नहोस् भन्नको कारणले चाहिँ त्यसलाई चाहिँ स्टप गर्ने काम गर्थ्यो इन the previous तपाईँको प्रोटोकल्सहरूमा। भने बिजिपी भनेको चाहिँ के हुन्छ भन्दाखेरि जब बिजिपी चाहिँ तपाईँको basically S to S routing protocol भन्छ ल, S to S routing protocol। अरू राउटरको केसमा के हुन्थ्यो भन्दाखेरि तपाईँको सिम्पली जस्तै मैले यहाँ राउटरहरू कनेक्ट गरेँ and R1 is here, okay, R2 and R3 is here. For example मानौँ if want to make the neighbor, मैले OSPF run गरेँ, ओके, OSPF run गरेँ, if want to make the neighbor with the R1 and R3, then जस्तै R1 र R3मा मैले नेबरसिप गर्छु भन्न मिल्दैन थियो ल OSPF केसमा या अरू तपाईँको प्रोटोकलहरूको केसमा चाहिँ। किन भन्दाखेरि त्यसमा चाहिँ के हुन्छ तपाईँको पार्टिकुलर एउटा रिलेटेड हामी प्रिफिक्स एउटा पार्टिकुलर लिङ्कको एडभर्टाइज गरेर त्यसको थ्रुबाट चाहिँ डाइनामिक नेबरसिप भन्ने गर्थ्यो। बिजिपीको केसमा चाहिँ के हुन्छ भने तपाईँले डाइरेक्ट नेबरसिप, हिजो पनि हामीले कुरा गऱ्यौँ, डाइरेक्ट नेबरसिप भनेको तपाईँको R1 R2 directly connected रुटमा पनि गर्न सक्नुहुन्छ भने as well as you can make the neighbor indirectly र इन्डाइरेक्टली पनि बनाउन सक्नुहुन्छ। र इन्डाइरेक्टली नेबरसिप गर्दाखेरिको वान अफ the हामीले के पनि गरेको थियो, लुकब्याक पेयरिङ पनि गरेको थियो ल। जस्तै बिजिपीकै कुरा गरौँ, बिजिपी जस्तै OSPF मैले रन गरेको छु फर इक्जाम्पल है, OSPF run गरेको छु यहाँ मैले, let me suppose I have the route, one of the route over here ल, 8.8.8.8 मैले लुक ब्याकमा एउटा रुट छ, त्यो एडभर्टाइज भयो R2लाई, R1को आफ्नो एउटा लुक ब्याकमा एसोसिएट छ, ओके। भने R1को लागि नेक्स्ट होप भनेको त obviously it is a connected route, so there will be no any next hop होइन, कनेक्टेड रुटको लागि जिरो भयो नेक्स्ट होप भनेको, पार्टिकुलर कुनै पनि नेक्स्ट होप भएन भने R1ले जब तपाईँको R2लाई एडभर्टाइज गर्छ, then R2लाई एडभर्टाइज गरेको कन्डिसनमा के हुन्छ भन्दा for this route R1 has set, जस्तै R2को लागि के सेट गरेर पठाएको हुन्छ भन्दाखेरि तपाईँको for example let me suppose 1.1.1.0/24, okay, its route is here and 2.2.2.0/24 another route is here, and for example .1 is used over here, .2 is here, 2.2.2.1, okay, 2.2.2.2. So in this case let me suppose first of all job R1 के रुट त तपाईँको 8 त कनेक्टेड रुट भयो, ओके, लुक ब्याक जिरोमा एसोसिएट रुट भयो। जब R1ले R2ले रुट एडभर्टाइज गर्छ in the OSPF case, then obviously it will set that link ल, जस्तै 8.8.8.8 route install भइसकेपछि it is coming from the 1.1.1.1, that means for R2 1.1.1.1 is your next hop to reach to that particular destination ल। जस्तै 8मा रिच हुनको लागि के छ तपाईँको 1.1.1 next hop हुन्छ भनेर सेट गर्छ ल। Similarly R2 will advertise the 8 route to the R3 and R3 will set the next hop as the 2.2.2.1, that means this interface ल। यसरी तपाईँको अरू प्रोटोकलहरूमा चाहिँ इच होप बाई होप तपाईँको के हुन्थ्यो, अथवा राउटर टु राउटर भन्दा पनि भयो, राउटर टु राउटर अथवा इच होप बाई होप चाहिँ के हुन्छ तपाईँको नेबरसिप हुन्थ्यो र होप बाई होप नै के हुन्थ्यो रुटहरू तपाईँको फरवर्ड हुन्थ्यो या रुटहरू एडभर्टाइज हुन्थ्यो। त्यो कारणले चाहिँ यहाँ के हुन्छ भन्दाखेरि इच टाइम तपाईँको नेक्स्ट होप के हुन्छ चेन्जेसमा आउँछ ल, बुझ्नुभयो नि। नेक्स्ट होप चाहिँ के हुन्छ चेन्जेस हुन्छ इन इच अफ the तपाईँको होपमा। जस्तै यो होपले यसलाई पास गरेपछि यो होपको तपाईँको के भयो नेक्स्ट होप इन्सर्ट भयो पार्टिकुलर रुटको लागि, and whenever another router R2ले R3लाई advertise गर्यो एट the time उसले के गर्यो आफ्नो नेक्स्ट होप चेन्ज गरेर सेन्ड गर्छ towards the R3। Similarly R3ले तपाईँको R4लाई सेन्ड गर्दै गर्दाखेरि मानौँ here is the 3 route, okay, send गर्दाखेरि के हुन्छ तपाईँको R3ले R4लाई त्यो 8 रुटलाई सेन्ड गर्दै गर्दाखेरि it will set one of the hop ल, जस्तै 3.3.3.1 is your next hop भनेर सेन्ड गर्छ ल, बुझ्नुभयो भनेपछि अरू प्रोटोकलको केसमा चाहिँ इच अफ the होपमा चाहिँ के हुन्छ तपाईँको नेक्स्ट होप आइपी चेन्ज हुन्छ ल, बुझ्नुभयो नि। अझ गेटवे फर रिलेटेड राउटर चाहिँ के हुन्छ तपाईँको चेन्ज भएर जान्छ, so that there will be no any problem in the communication, कम्युनिकेसनमा केही पनि प्रब्लम हुँदैन। बट बिजिपीको केसमा के हुन्छ भन्दाखेरि बिजिपीले नेक्स्ट होप कसरी चेन्ज गर्छ भन्दाखेरि by the AS to AS, because itself BGP भनेको के हो तपाईँको AS to AS routing protocol हो ल, बुझ्नुभयो नि, not by the router to router. Suppose let me suppose यहाँनिर तपाईँको यहाँनिर सम अफ the राउटर्सहरू छ, okay, here are some of the routers for example like that one.
सपोज मानौँ तपाईँको हियर यो तिनवटा राउटर चाहिँ तपाईँको एएस नम्बर कतिमा छ? 123मा छ, okay, and this is the AS number 100 and this is AS number 200 number. And same thing यहाँनिर तपाईँको के छ, एउटा कुनै पनि एउटा रुट एसोसिएट छ and on the link, okay, 24 or whatever, I just mentioned the 1 network, 2 network and 3 and 4, okay. Similarly त्यसरी मात्रै मैले लेखेँ है, okay, 2.2.2.1 and 2 and similar वेमा R1, okay, R3, R4 router and R5 router ल, and 2 link, okay, 3 4, okay, 4 4 4 0, okay, associated with the 1 and 2 1 dot 1 हुन्छ, like that one in each of the interface. So हाम्रो यस्तो सिनेरियो छ भने अब के हुन्छ भन्दा बिजिपीको केसमा चाहिँ, अरूको केसमा चाहिँ के हुन्छ, तपाईँको प्रत्येक होपमा चाहिँ तपाईँको नेक्स्ट होप चेन्ज भएर पार्टिकुलर आफ्नो नेबरलाई सेन्ड गर्थ्यो अरू अपडेट गर्थ्यो रिलेटेड नेटवर्क भने यो केसमा चाहिँ के भयो भने जस्तै यहाँनिर मानौँ 8.8.8.8को लिङ्क छ ल, and it is connected with the loopback 0 or any of the connected network. At that point जब तपाईँले बिजिपीमा यो पार्टिकुलर रुटलाई एडभर्टाइज गर्नुहुन्छ, then original router or the from where त्यो पार्टिकुलर रुट चाहिँ एट्याच छ, त्यो राउटरले आफ्नो बिजिपी टेबल क्रिएट गर्छ र बिजिपी टेबलमा के हुन्छ उसको लागि नेक्स्ट होप भन्दाखेरि तपाईँको 8 dot, this is a route, okay, 8.8.8. रुटको लागि next hop is the 0.0.0.0, okay, by default भनेको कनेक्टेडको लागि के हुन्छ तपाईँको 0.0.0.0 हुन्छ ल, बुझ्नुभयो नि। नेक्स्ट होप चाहिँ फर कनेक्टेड राउटर है, जसले तपाईँको पार्टिकुलरली जुन राउटरमा नेटवर्क कमान्ड इन्सर्ट गरेर इनसाइड the बिजिपीमा एडभर्टाइज गर्नुहुन्छ एट that point. भने बिजिपी भनेको के भनिरहेको छ हामीले, AS to AS routing protocol हुन्छ भनेपछि यो एएस यो र यो एएस के छ तपाईँको डिफ्रेन्ट एएस नम्बर छ ल, बुझ्नुभयो नि। Wait a second. जस्तै म के भन्दै थिएँ भने जब कुनै पनि एउटा पार्टिकुलर तपाईँको बिजिपी राउटरले आफ्नो एट्याच रुटलाई अथवा तपाईँको कुनै पनि बिजिपी राउटरमा नेटवर्क कमान्ड इन्सर्ट गरेर अथवा पार्टिकुलर तपाईँको कुनै पनि रुटलाई एडभर्टाइज गर्नुहुन्छ भने that original router or that local router will set its next hop as a 0.0.0.0 ल फर that root है, त्यो सेट गर्छ। अब तपाईँको बिजिपी भनेको AS to AS routing protocol, that means यसले नेक्स्ट होप भनेको चाहिँ चेन्जेस त्यतिखेर मात्रै गर्छ वेन के हुन्छ तपाईँको एएस नम्बर चेन्ज हुन्छ ल, not within the IBGP. आइबिजिपीको केसमा के हुँदैन तपाईँको नेक्स्ट होप चेन्ज भइदिँदैन। So let me go over here. जब तपाईँको पार्टिकुलर राउटर ओभर here R1ले 8को root advertise गर्यो कसलाई, R2लाई, that means it is originally कति छ तपाईँको 200 एएस नम्बर छ र यसले तपाईँले के गर्दैछ 100 AS number, that means different एएसलाई changes, different एएसलाई के गर्दैछ आफ्नो पार्टिकुलर रुटलाई एडभर्टाइज गर्दैछ ल। एट that point अब नेक्स्ट होप के हुन्छ भन्दाखेरि तपाईँको route is obviously the 8.8.8.8 having the prefix भइहाल्छ, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। भनेपछि नेक्स्ट होप चाहिँ कति हुन्छ तपाईँको आफ्नो नेक्स्ट होप सेट गरेर सेन्ड गरिदिन्छ ल, भनेको यो नेक्स्ट होप हो, this is my next hop भनेर उसलाई के गर्छ नेबरलाई सेन्ड गर्छ, बुझ्नुभयो नि, कसले बिजिपीले ल फर that router. यो कन्डिसन भयो भनेपछि R2ले तपाईँको अर्को R3लाई रुट सेन्ड गर्दाको कन्डिसनमा के हुन्छ भने R2 set that for the same route 2 dot sorry next hop is 2.2.2.1, okay, that means R2ले 8को रुटलाई अपडेट गर्छ R3लाई, saying that it is a different AS, so I have to update, के गर्नुपर्छ मैले आफ्नो नेक्स्ट होप सेट गरेर पठाउनुपर्छ। सो that why यो कन्डिसनमा के हुन्छ उसले R2ले R3लाई रुट अपडेट गर्दै गर्दा that is 8को रुट अपडेट गर्दै गर्दा कति सेट गर्छ तपाईँको 2.2.2.1 सेन्ड गरेर पठाउँछ ल, बुझ्नुभयो नि। Now turn आयो कसको, यो R3को तपाईँको राउटिङ टेबलको इन्ट्री हो ल, यो इन्ट्री छ। यो कन्डिसनमा जब R3ले R4लाई सेन्ड गर्छ route, because it has to update that route to the R4, R4लाई तपाईँको रुट अपडेट गर्छ। एट that point के हुन्छ तपाईँको R4ले 8को रुट रिसिभ गर्छ, बट के हुन्छ भन्दाखेरि यो कन्डिसनमा तपाईँको R3ले नेक्स्ट होप चेन्ज गरिदिँदैन ल, बुझ्नुभयो भने why, because it thought that it is a IBGP, आइबिजिपीको या सेम एएसमा भएको राउटर हो अथवा सेम एएसको पियर हो मेरो अथवा नेबर हो, ओके। इन that point के हुन्छ तपाईँले सेम एएसभित्र आइबिजिपीभित्र के हुँदैन तपाईँको नेक्स्ट होप चेन्ज भइदिँदैन ल।
Why? Because next hop कतिखेर मात्रै चेन्ज हुन्छ? In case of different AS, but R3 and R4 relate to the के हो तपाईँको सेम एएसमा बिलङ गर्छ। सो इन this case चाहिँ के हुँदैन तपाईँको नेक्स्ट होप चेन्ज भइदिँदैन ल। सो इन this case के भयो तपाईँको आर थ्रीले आर फोरलाई रुट रिसिभ रुट सेन्ड गर्यो, सेन्ड गर्छ एटको रुटलाई सेन्ड गर्यो, but next hop will be the same ल, it will not change the next hop. बुझ्नुभयो नि? अब आर फोरले पनि आर फाइभले रुट तपाईँको एडभर्टाइज गर्छ, बाई डिफल्ट गर्दैन, त्यसको बारेमा हामी पढ्छौँ होइन, त्यहाँनिर लुपिङहरूलाई प्रिभेन्ट गर्नको लागि गर्दैन, त्यो कन्डिसनमा हामी पढ्छौँ। तर whenever R4 advertise the route to the R5, then R फाइभको लागि पनि के हुन्छ, आर फोरले आर फाइभलाई रुट एडभर्टाइज गर्दै गर्दाखेरि it will not change the तपाईँको के हुन्छ नेक्स्ट होप चेन्ज गर्दैन। So for that case next hop remain the same ल। बुझ्नुभयो नि? अब मानौँ यहाँनिर तपाईँको अर्को एउटा राउटर छ which is completely on the different AS, suppose 500 AS, then that router will receive the next hop. जस्तै यहाँनिर रुट पनि छ, लिङ्कको आइपी दिउँ एउटा 5.5.5.0, okay, something like that. And then यो राउटरले चाहिँ जब आर फाइभले रुट एडभर्टाइज गर्छ, that means advertise भन्दा पनि अपडेट गर्छ, सेन्ड गर्छ एटको information to this R6 router, then in that case चाहिँ के हुन्छ तपाईँको आर फाइभले नेक्स्ट होप चेन्ज गरेर सेन्ड गरिदिन्छ ल। That means now this router will receive the route, यो एटको रुट रिसिभ गर्छ, okay, it will receive the 8.8.8.8 route, okay. R5 knows that this is a completely के हुन्छ तपाईँको डिफ्रेन्ट एएस हो भन्ने कुरा थाहा भइसके पछाडि अथवा डिफ्रेन्ट मेरो एएससँग रिलेटेड नेबर हो भन्ने थाहा भइसकेपछि it will change the next hop ल। भनेपछि उसले कुन नेक्स्ट होप सेट गरेर उसलाई सेन्ड गर्छ 5.5.5.1 ल। बुझ्नुभयो? यसरी के हुन्छ तपाईँको रुटहरू चेन्जेस अथवा अपडेट हुन्छ टु R6 neighbour ल। अब यहाँ कन्डिसन के भयो भन्दाखेरि वाट्स त तपाईँको बिग डिल चाहिँ यहाँ के आयो कुरा चाहिँ भन्दाखेरि हाम्रो नेक्स्ट होपले जब कुनै पनि रुटको एउटा प्रोपर नेक्स्ट होप हुँदैन त्यो कन्डिसनमा के हुन्छ ट्राफिक कसलाई फरवर्ड गर्ने, next hop means one of the gateway हो नि त कुनै पनि राउटरको लागि। सपोज मानौँ आर थ्रीको लागि 2.2.2.1 is the gateway to reach to that 8 net हो, एटको तपाईँको यो रुटसँग रिचेबिलिटी हुनको लागि फर्स्ट उसले सेन्ड गर्नुपर्ने अथवा गेटवे चाहिँ कसलाई सेन्ड गर्नु पऱ्यो भन्दाखेरि 2.2.2.1लाई सेन्ड गर्नुपर्ने हो। In that case okay 2.2.1 चाहिँ तपाईँको रियलमै के छ तपाईँको भ्यालिड छ। एन्ड when ever are फोरको केसमा चाहिँ के भयो भन्दाखेरि it has to send the traffic not to the तपाईँको गेटवेलाई होइन कि डाइरेक्टली कसलाई यो राउट यो तपाईँको पार्टिकुलर सरी लिङ्कलाई सेन्ड गर्नुपर्ने हुन्छ। पार्टिकुलर के गर्नु पऱ्यो त्यो गेटवेलाई सेन्ड गर्नु पऱ्यो, but which is not the actual gateway ल, जुन चाहिँ आर फोरको लागि एक्चुअल गेटवे होइन। आर फोरको लागि एक्चुअल गेटवे चाहिँ को हुन्थ्यो तपाईँको 3.3.3.1 हुनुपर्थ्यो। बुझ्नुभयो नि? टु रिच टु that एटको नेटवर्कसँग। सिमिलरली are फाइभको लागि पनि के हुन्छ 2.2.2.1 which is completely तपाईँको के हुन्छ beyond the rule for connectivity ल। भनेपछि तपाईँको यसको केसमा पनि के भयो 4.4.1 हुनुपर्थ्यो, तर के भयो 2.2.2.1। अब भनेपछि के हुन्छ तपाईँको आर फोर are फाइभले रुट कनेक्टिभिटी हुन सकेन। R6 no matter are सिक्सले तपाईँको रुट अपडेट गर्छ आर फाइभले, त्यो त कम्प्लिटली ट्रु भइहाल्यो। तर आर फाइभको केसमा के छ फेरि तपाईँको के हुन्छ रिलेटेड प्याकेट पनि त्यहाँनिर आएर ड्रप हुन्छ ल। बुझ्नुभयो तपाईँको बिजिपीको नेक्स्ट होप रुल?
हजुर।
ओके, यसरी चाहिँ के हुन्छ सिम्पली भन्नुपर्दा बिजिपी इबिजिपीको केसमा चाहिँ इबिजिपी जब छ अथवा तपाईँको डिफ्रेन्ट एएसको केसमा के हुन्छ तपाईँको नेक्स्ट होप चेन्जेस हुन्छ ल। र इन केस अफ आइबिजिपी चाहिँ के हुन्छ तपाईँको do not change next hop. Okay, next hop के हुँदैन तपाईँको चेन्ज हुँदैन ल यो केसमा चाहिँ। So let me go over here. भनेपछि हाम्रो इबिजिपीको केसमा चाहिँ के हुँदैन नेक्स्ट होप चेन्ज हुन्छ, आइबिजिपीको केसमा चाहिँ के हुँदैन नेक्स्ट होप चेन्ज हुँदैन ल। र सो थोरै टपिक जाऊँ हाम्रो लुप प्रिभेन्सनको कुरामा ल, लुप प्रिभेन्सन अथवा एभोइड गर्नुको कुरामा ल। यो कन्डिसनमा के हुन्छ भन्दाखेरि लुप भनेको कतिखेर हुन्छ, सपोज मानौँ let me suppose मसँग यहाँनिर तपाईँको चारवटा लिङ्कहरू छ, ओके, रिलेटेड रुट्सहरू छ, यो कन्डिसनमा भयो मानौँ, it doesn't matter तपाईँको रिलेटेड यो सपोज मानौँ यो अर्कै एससँग रिलेटेड रहेछ, okay, AS number 100, okay, AS number 200, AS number 12, okay, in this case यो भयो। पार्टिकुलर एउटा तपाईँको कुनै पनि रुट एडभर्टाइज भयो मानौँ when ever it is है, यहाँ एटकै रुट मैले माने अथवा 1.1.1.1को रुट ल, बुझ्नुभयो नि। यो रुट तपाईँको के हुन्छ बिजिपीले एडभर्टाइज गर्छ, यो पार्टिकुलर राउटर R1 will advertise that route to the R2, okay, R3, And R4 in this way. Advertise हुने कन्डिसनमा के हुन्छ? आर वानबाट रुट एडभर्टाइज हुन्छ कसलाई? आर टूलाई। ल, आर टूलाई एडभर्टाइज हुँदा नेक्स्ट हप, ओके, हामीले नेक्स्ट हपको बारेमा हामीले बुझिसक्यौँ। तर अहिलेको कन्डिसनमा के भयो भन्दाखेरि आर टूलाई रुट एडभर्टाइज गर्दै गर्दा, वानको रुट are वानले एडभर्टाइज गर्दै गर्दा it will set the तपाईँको के हुन्छ, hop, sorry, particular AS number set गरेर पठाएको हुन्छ। ल, बुझ्नुभयो नि? भनेपछि आर वानले के हुन्छ तपाईँको आर टूलाई सेन्ड गर्छ, saying that it is receiving the route from the 12 AS number। ल, 12 एएस नम्बर के गरेको? रुट अपडेट गरेको। Similarly, R2 will advertise that particular route to the R3, saying that 12 and I have receive that route। ल, 12 एन्ड 100बाट आउँछ, बुझ्नुभयो नि? सिमिलरली are थ्रीले के गर्छ? पार्टिकुलर रुट एडभर्टाइज गर्छ कसलाई? आर फोरलाई, saying that 12, 100 and कति, 200 एएस नम्बर सेट गरेर पठाउँछ। ल, यो कन्डिसनमा के हुन्छ भने यहाँ लुप कसरी प्रिभेन्सन हुन्छ भने बिफोर if like यो टेक्नोलोजी थिएन भने के हुन्छ भन्दा आर वानबाट पनि आर टूले रुट रिसिभ गर्छ, सरी, are फोरले रुट रिसिभ गर्छ, एज वेल एज यो डिरेक्सनबाट पनि के हुन्छ, उसले रुट रिसिभ गर्छ। ल, भनेपछि त आर फोरसँग त उसले राउटिङ टेबलमा कतिवटा यो सेम रुट, जुन वानकै रुट कतिचोटि इन्स्टल गर्ने रहेछ तपाईँको? टु टाइम्स इन्स्टल गर्छ। ल, बुझ्नुभयो नि? यसले यो पार्टिकुलर रुट चाहिँ टु टाइम्स इन्स्टल गर्यो भने के हुन्छ तपाईँको? डुप्लिकेसी हुन्छ। ल, बुझ्नुभयो नि? त्यो कन्डिसनमा के हुन्छ? डुप्लिकेट हुन्छ। सो त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ लुप हुन्छ। लुप प्रिभेन्ट गर्नको लागि चाहिँ के हुन्छ तपाईँको? बाई डिफल्ट नै बिजिपीले के गर्छ यहाँनिर, जुन एएस नम्बर रिलेटेड, जस्तै मानौँ रिलेटेड are four, यो तपाईँको सेम एएस नम्बरमा कुनै पनि रुट सेम तपाईँको एएस नम्बरबाट आउँदैछ, किनभने हरेकमा के हुन्छ तपाईँको रिलेटेड एएस पाथ इन्स्टल गरेको हुन्छ र त्यो एएस पाथ चाहिँ तपाईँको सेम छ भने चाहिँ if R4 is belong to तपाईँको एएस नम्बर 12 हो र इभन दो are फोरले नै रुट एडभर्टाइज गरिरहेको छैन। ल, बुझ्नु भने आर फोरले नै रुट एडभर्टाइज गरिरहेको छैन, तर तपाईँको आर वानले रुट एडभर्टाइज गरेको हो, तर आर फोर त के छ? एएस नम्बर 12मा छ। भनेपछि एएस नम्बर 12सँग रिलेटेड यदि सेम तपाईँको पाथबाट आएको रुटहरू छ भने चाहिँ उसले के गर्दैन? रिसिभ गरिदिँदैन। ल, अब अहिलेको कन्डिसनमा जस्तै अघि यो कन्डिसनमा के हुन्छ भने आर फोरले रुट रिसिभ गर्दाखेरि प्रब्लम हुँदैन, because यो के छ, कम्प्लिटली डिफ्रेन्ट रुट भयो। तर आर फोरले फेरि तपाईँको आर वानले एडभर्टाइज गर्यो भने चाहिँ there will be the problem। ल, यहाँ चाहिँ के हुन्छ तपाईँको? लुप हुन्छ। किन भन्दा आर वानसँग अलरेडी नै के छ तपाईँको उसको कनेक्टेड रुट हो, as well as it is receiving the same route from the another direction as well। बुझ्नु भने ब्याक टु के भयो तपाईँको? सेम तपाईँको सोर्समै आयो। त्यो कन्डिसनमा चाहिँ यहाँ चाहिँ के भयो? लुप भयो। तर आर फोरले पनि त्यो रुट रिसिभ गर्दैन। किन भन्दा it thought that यो मेरो के हो, आफ्नै एएस नम्बरको रुट हो, that means it is my same AS number हो, जुन यहाँनिर के भइरहेछ, सेट भएर आएको हुन्छ। यो कन्डिसनमा चाहिँ इबिजिपीको केसमा चाहिँ, बुझ्नु भने यसरी डिफ्रेन्ट इबिजिपीको केसमा चाहिँ के हुन्छ तपाईँको? सेम एएस पाथबाट कुनै पनि रुटहरू आउँछ भने त्यो रुट के गर्दैन, एउटा पार्टिकुलर बिजिपी रनिङ राउटरले रिसिभ गर्दैन। ल, बुझ्नुभयो तपाईँले? यो कन्डिसन हुन्छ। आइबिजिपीले चाहिँ कसरी तपाईँको रुट प्रिभेन्सन गर्छ अथवा लुप प्रिभेन्सन गर्छ भन्दाखेरि जस्तै मानौँ वान अफ the IGP तपाईँको यहाँनिर टोपोलोजी छ फर इक्जाम्पल। ल, आइबिजिपीको टोपोलोजीमा के हुन्छ भन्दाखेरि तपाईँको कुनै पनि रुट, जस्तै यो तपाईँको सिम्पली उतो भयो, मैले लुपिङ एउटा कुनै पनि नेटवर्क बनाएँ। ल, लुपिङ तपाईँको टोपोलोजी सेट गरेँ मैले, मानौँ three or router, whatever the router यहाँनिर प्रब्लम मानौँ। ल, एउटा suppose a type of loop टाइपको के छ हामीसँग नेटवर्क छ र यहाँनिर तपाईँको 1 2 3 एस नम्बरको रन भइरहेछ। यहाँ मैले 1.1.1.1 for example मेरो एउटा रुट छ। यो आर वान राउटरले एडभर्टाइज गर्छ टु are the कसलाई? आर टूलाई पनि गर्छ र at the same time are थ्रीलाई पनि गर्छ। ल, बुझ्नुभयो नि? बोथ साइडमा भयो। ल, यो कन्डिसनमा हेर्ने भने फेरि आर थ्रीले के गर्न सक्छ तपाईँको? रुट ब्याक टु are वानमा आउने भयो। यो डिरेक्सनमा पनि रुट ब्याक टु are one आउन सक्ने सम्भावना हुन्छ एट that point. ल, बुझ्नुभयो भने? भनेपछि आर वानमा के भयो तपाईँको यहाँ लुप, यो टाइप अफ नेटवर्कमा चाहिँ के हुन्छ तपाईँको? लुपिङ हुने सम्भावना हुन्छ। ल, बुझ्नुभयो नि? भनेपछि सेम तपाईँको के भयो, जुन सोर्सबाट पार्टिकुलर रुट एडभर्टाइज भइरहेको थियो, त्यही सोर्समा के भयो, ब्याक टु that particular फेरि अर्को रोबाट एज अ डिफ्रेन्ट रुट चाहिँ के भयो तपाईँको आर वानमा रुटहरू आउँछ। किन आर वान यो टाइपबाट सपोज मानौँ आर वानले यो रुट भनेको कनेक्टेड, उसले रिलेटेड बिजिपीमा एडभर्टाइज गरेको रुट, उसले नै एडभर्टाइज गरेको रुट हो। अब आर टूले रिसिभ गर्दाखेरि चाहिँ it will treat as a BGP route and R थ्रीले पनि के गर्छ? बिजिपी रुट ट्रिट गर्छ र सेन्ड ब्याक टु the के हुन्छ तपाईँको फेरि सेम सोर्समा हुन्छ कि एट अ टाइम यहाँ चाहिँ के हुन्छ, लुपिङ हुने सम्भावना हुन्छ अथवा लुपिङ हुन्छ सिमिलरली भन्नुपर्दा। तर यसलाई चाहिँ के हुन्छ तपाईँको बाई डिफल्ट बिजिपी सरी आइबिजिपीमा प्रिभेन्ट गरेको हुन्छ। ल, कसरी प्रिभेन्ट गरेको हुन्छ भन्दाखेरि वेनेभर आइबिजिपी रनिङ राउटरहरूले चाहिँ जस्तै आर वानले सेन्ड गर्यो रुट कसलाई तपाईँको आर टूलाई। ल, this is a connected route, बुझ्नु भने कनेक्टेड रुट एउटा पार्टिकुलर जुन एउटा आइबिजिपी रनिङ एउटा नेबर छ, फर्स्ट नेबर, त्यसले सेन्ड अपडेट गरेको अथवा एडभर्टाइज गरेको रुट जब अर्को एउटा आइबिजिपी रनिङ पियरले रिसिभ गर्छ त्यसले के गरिदिँदैन थर्ड, बुझ्नुभयो नि, अर्को नेक्स्ट आइबिजिपी नै रनिङ पियरलाई सेन्ड गरिदिँदैन ल, बुझ्नुभयो नि? अपडेट गर्दै गर्दैन, बुझ्नुभयो नि? त्यो कन्डिसनमा चाहिँ के हुन्छ तपाईँको यहाँ चाहिँ लुपिङलाई प्रिभेन्ट गर्छ ल। भनेको के भन्दाखेरि जस्तै not only this type of तपाईँको टोपोलोजीमा मात्रै होइन, मानौँ फर इक्जाम्पल तपाईँको R1 छ, R2 छ, R3 or R4 whatever the router over here होइन। जब R1ले कुनै पनि एउटा रुट आफूले फर्स्ट एडभर्टाइज गर्छ, जस्तै मानौँ यहाँ 8कै रुट रहेछ इक्जाम्पल, यो रुट तपाईँले R1ले एडभर्टाइज गर्यो आफ्नो सरी बिजिपी टेबलमा, एट that point के हुन्छ, R1ले R2लाई एडभर्टाइज गर्छ, यो सबै आइबिजिपी हो ल, 1 2 3 4 एएस नम्बरमा रन गरिरहेको, सेम एएस नम्बरमा रन गरिरहेको राउटरहरू बिजिपी हो कि। R1ले R2लाई एडभर्टाइज गर्छ, R2ले R3लाई चाहिँ के गर्दैन, एडभर्टाइज गर्दैन। किन भन्दा it treat that यो के हो तपाईँको आइबिजिपी पेयरलाई एउटा पार्टिकुलर राउटर जसले एडभर्टाइज गर्छ उसले वान बिजिपी पेयरलाई के गर्छ, सेन्ड गर्छ ल, बुझ्नुभयो नि? आइबिजिपी पेयरलाई सेन्ड गर्छ, तर त्यो आइबिजिपी पेयरले चाहिँ के गर्दैन, अर्कोलाई तपाईँले रुट अपडेट गरिदिँदैन ल, बुझ्नुभयो नि? यसरी चाहिँ के हुन्छ तपाईँको आइबिजिपीमा चाहिँ पार्टिकुलर रुटलाई चाहिँ स्टप गरिन्छ ल एडभर्टाइज हुनबाट। जस्तै अब यो टोपोलोजीमा त ठिक छ, it's okay है, यसमा प्रब्लम भएन, तर इन this condition त तपाईँको के हुनुपर्छ, पार्टिकुलर रुटहरू त जानुपर्छ नि त towards the R3, because R3ले पनि के हुनुपर्छ तपाईँको कनेक्सन हुनुपर्छ ल, बुझ्नुभयो नि? एट that point चाहिँ हामीसँग सम अफ the जस्तै फिचर्सहरू छ रिलेटेड, कसरी हामीले अब यो टाइपमा चाहिँ प्रब्लम भएन, त्यो हुनैपर्छ, because यहाँनिर तपाईँको जब तपाईँले नेबरसिप गर्नुपर्छ लुपिङलाई प्रिभेन्ट गर्नै पऱ्यो, यो कन्डिसनमा प्रब्लम भएन, ओके। बट यो कन्डिसनमा जुन यहाँ के हुनुपर्छ तपाईँको, यो त एउटा one of the linear connection, looping हुने कन्डिसन पनि हुँदैन, ब्याक टु रुट आउने कन्डिसन पनि भएन होइन। यो कन्डिसनमा त के हुनुपर्छ तपाईँको लुपिङ नभए पनि हुन्छ भन्ने कन्डिसनमा चाहिँ त्यो लुपिङलाई तपाईँले लाइक लुपिङ नै अब हुन दिनु, अर्ध तपाईँको के गर्ने यो टाइप अफ तपाईँको जुन एउटा लुपिङको प्रिभेन्सन छ त्यसलाई हटाउनको लागि होइन, रिमुभ गर्नको लागि चाहिँ के के गर्न सकिन्छ भन्दा वान अफ the भनेको तपाईँको रुट रिफ्लेक्टर क्रिएट गरेर, अर्को भनेको चाहिँ तपाईँको मेस पियरिङ गरेर ल, बुझ्नु भने मेस बिजिपी पेयर गरेर गर्न सकिन्छ। आरआर सर्भरको केसमा हामी यो डिस्कस गर्छौँ। मेस पेयरिङको केसमा भनेको चाहिँ के भन्दाखेरि एउटा कुनै पनि पार्टिकुलर राउटरले चाहिँ बाँकी रहेको अरू सबै राउटरसँग के गर्दैन, नेबरसिप गर्दैन, डाइरेक्ट नेबरसिप गर्दैन। यसले R2सँग पनि नेबरसिप गर्ने, R3सँग पनि नेबरसिप गर्ने। अब यसरी नेबरसिप गर्दाखेरि चाहिँ तपाईँको डाइरेक्टली नै कनेक्टेड हुनुपर्छ भन्ने छैन है बिजिपीमा फेरि पनि, ओके। एनदर is the बिजिपीमा direct neighbourship मात्रै हुन्छ भन्ने कुरा छैन, हिजो अस्ति पनि हामीले डिस्कस गरेको थियो थोरै। जस्तै यो R1 राउटरले R3 राउटरसँग के गर्न सक्छ तपाईँको बिजिपी क्रिएट गर्न सक्छ ल, बिजिपीको पेयरिङ गर्न सक्छ, बिजिपीको सेसन रनिङ गर्न सक्छ without participating to the R2 ल। R2ले केही पनि नगरिकन एकैचोटि R1 र R3ले के गर्न सक्छ तपाईँको बिजिपीको सेसन रन गर्न सक्छ। बट फर्स्ट अफ अल बिजिपीको सेसन रन हुनुभन्दा अगाडि हाम्रो के हुन्छ, टिसिपी सेसन क्रिएट हुन्छ र टिसिपीको ओभरमा मात्रै बिजिपी रन हुने भएको कारणले फर्स्ट अभियसली के गर्नुपर्ने हुन्छ, यहाँदेखि यहाँसम्मको नोडलाई चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँले एटलिस्ट कनेक्टिभिटी बनाउनु पर्ने हुन्छ by any of the protocol ल। जुनसुकै प्रोटोकल युज गर्नुहोस् अथवा जुनसुकै मेथड युज गर्नुहोस्, के गर्न सक्नुहुन्छ तपाईँले एटलिस्ट कनेक्टिभिटी बनाउनु पऱ्यो, बुझ्नुभयो नि। र एनदर थिङ जस्तै हामीले डिफल्ट राउटिङ गर्दा पनि गरेको छ, डिफल्ट राउटिङ चाहिँ बोथ वेमा नगर्ने है कहिले पनि, बुझ्नुभयो नि। जस्तै तपाईँले R2देखि यहाँ डिफल्ट राउटिङ, R1देखि यहाँ डिफल्ट राउटिङ चाहिँ नगर्ने ल, बिजिपीको केसमा चाहिँ त्यसरी गर्न पाइँदैन, बुझ्नुभयो नि। भनेपछि अरू चाहिँ के गर्न सकिन्छ, कुनै पनि एउटा मेथड युज गरेर अथवा प्रोटोकल युज गरेर you can make the connectivity गर्न सकिन्छ, बुझ्नुभयो तपाईँले?
हजुर।
ओके। अर्को भनेको हिजो हामीले रिलेटेड टु हामीले के गरेको थियो, लुक ब्याक पेयरिङ गरेको थियो। लुक ब्याक पेयरिङको अलिकति ओभरभ्यू गएँ मैले। लुक ब्याक पेयरिङ गर्दाखेरि हामीले वान अफ the thing के गरेको थियो, हामीले डाइरेक्टली दुइटा रिलेटेड राउटर थियो होइन, रिलेटेड राउटर थियो। एन्ड then हामीले के गरेको थियो, just only we have just done one thing. यहाँनिर एउटा सर्टेन लुक ब्याक हुन्थ्यो हाम्रो, जस्तै 1.1.1.1 माने मैले यहाँनिर रिलेटेड 2.2.2.2, ओके, यो कन्डिसन हुन्छ। यहाँ एउटा लिङ्कमा जस्तै 12.1.1.0/24 bit or like that ल। यो कन्डिसनमा हामीले के गर्थ्यौँ भने फर्स्ट अफ अल बिफोर हामी के गर्थ्यौँ, नर्मली डाइरेक्ट नेबरसिप गर्दाखेरि यहाँदेखि यहाँसम्मको कनेक्टिभिटी हुन्थ्यो बाई डिफल्ट लिङ्कमा। सो डाइरेक्ट नेबरसिप गर्दा we just indicate the particular next होपलाई हामी इन्डिकेट गरेर नेबरसिप क्रिएट गर्ने गर्थ्यौँ। तर हामीले लुक ब्याक पेयरिङ गर्दाखेरि चाहिँ what have add one more command चाहिँ के एड गरेको थियो भन्दाखेरि हामीले चाहिँ अपडेट सोर्सलाई पनि के गरेको थियो, रिलेटेड अपडेट सोर्सलाई पनि हामीले मेन्सन गरेको थियो ल। Why? Because TCP session त नत्र के हुन्छ तपाईँको फिजिकल इन्टरफेसबाट रन हुन्छ, त्यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्नको लागि, त्यसलाई हामीले स्टप गर्नको लागि चाहिँ के गर्छौँ, रिलेटेड नेबरसँगै के हुनुपर्छ, पार्टिकुलर टिसिपी सेसन मुभ हुनुपर्छ। सो फर that case चाहिँ हामीले के गर्थ्यौँ, पार्टिकुलर अथवा रिलेटेड अपडेट सोर्सलाई चाहिँ मेन्सन गरेको थियो। यो चाहिँ हाम्रो डाइरेक्ट भयो। अर्को कुरा one of the another thing, जस्तै हामीले लुप लुक ब्याक पेयरिङ किन गर्नुपर्छ भन्ने कुरा भयो ल। रिडन्डेन्सको कुराहरू आयो, लुक ब्याक फेल हुँदैन हतपत भन्ने कुराहरू आयो। That was the thing जुन हामीले हिजो स्टडी गरेको थियो भने एनदर मेजर थिङ होइन, जुन हामी लुक ब्याक पेयरिङ किन गरिन्छ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि, जस्तै मानौँ for example you have the route over here ल, तपाईँको एउटा मल्टिपल रुटहरू छ ल, बुझ्नुभयो नि, एउटा मल्टिपल वेहरू भएको तपाईँको के छ, पार्टिकुलर राउटर्सहरू छ। यो भनेको तपाईँको R2 router भयो, यो R1 router, whatever router over here. अब हामीले के थाहा भइसक्यो भन्दाखेरि हामी पेयरिङ कोसँग गर्ने भन्दाखेरि यो पार्टिकुलर राउटरदेखि यो पार्टिकुलर राउटरसँग पेयरिङ गर्ने ल। Or you may have the any of the तपाईँको के हुनसक्छ, मेन्सन गरेको सोर्स, सरी मेन्सन गरेको नेबर हुनसक्छ। जस्तै मैले माने यो 1.1.1.0/24 बिटको लिङ्क छ। सो तपाईँले एबोभबाट पनि मेन्सन गर्न सक्नुभयो। अब यहाँ अर्को लिङ्क पनि हुनसक्छ, जस्तै मानौँ यहाँ पनि मैले अर्को 1 2 राउटरहरू एड गरिदिएँ। ओके, यसरी राउटरहरू छ, एउटा लार्ज मल्टिपल होप छ भनौँ न एज अ सिम्पली बुझ्दाखेरि। सो तपाईँले के गर्नुभयो, यहाँ मेन्सन गर्नुहुन्छ रिलेटेड नेटवर्कहरूलाई। त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि जस्तै कनेक्टिभिटीको लागि तपाईँले के गर्नुभयो, OSPF run गर्नुभयो, because यो डाइरेक्ट नेबर छैन ल, डाइरेक्ट नेबरसिप भएछ, डाइरेक्ट नेबर छैन अहिलेको कन्डिसनमा, भनेको तपाईँको इन्डाइरेक्ट नेबरसिप गर्नु हुँदैछ। एट that point के हुनसक्छ, जस्तै मानौँ तपाईँको यहाँ एउटा रुट छ 2.2.2.2, this is the IP of this interface ल, यो इन्टरफेस हो र यो तपाईँको यो साइडको इन्टरफेस भनेको 3.3.3.3 छ। सपोज मानौँ फर इक्जाम्पल है, यो तपाईँको दुइटा के छ तपाईँको रिलेटेड, तपाईँले यो र यो पार्टिकुलरसँग नेबरसिप गर्न खोज्नुभयो जुन तपाईँको फिजिकल इन्टरफेसको आइपी हो ल। तपाईँले नेबरसिपको कमान्डहरू दिनुहुन्छ। एट that point के हुन्छ, अपडेट सोर्स भनेको को भएर जान्छ, अब रिलेटेड यो इन्टरफेसहरू भएर जान्छ, पार्टिकुलर इन्टरफेस हुन्छ जुन तपाईँको बेस्ट रुट हुन्छ ल, बुझ्नुभयो नि। जस्तै for example you give and one of the, तपाईँले के गर्नुभयो R1को लागि नेबर मेन्सन गर्नुभयो कसलाई, 3.3.3.3 नेबर मेन्सन गर्नुहुन्छ एन्ड R2बाट नेबर कसलाई भन्नुहुन्छ तपाईँले 2.2.2.2 भन्नुहुन्छ ल। यो कन्डिसनमा के हुन्छ तपाईँको, हामीले सिम्पली बुझिरहेको के हुन्छ भन्दाखेरि अब पार्टिकुलर राउटरले अपडेट सेन्ड गर्छ, टिसिपी सेसन स्टार्ट गर्छ टु the neighbour, बुझ्नुभयो नि। अब टिसिपी सेसन सेन्ड गर्दाखेरि एउटा सोर्स त चाहियो obviously, so who will be the source भन्ने कुरा आउँछ कि हामीले यहाँ अपडेट सोर्स यो हुन्छ भनेर पनि मेन्सन गरेको छैन, भनेपछि हामीले त इन्टरफेसको के गरिरहेको छ, एउटा आइपीलाई मेन्सन गरिदिरहेको छ। एट that point के हुन्छ तपाईँको रिलेटेड सोर्स को भएर जान्छ भन्दा त्यो पार्टिकुलर आइपी भएर जान्छ, किनभने कनेक्टिभिटी त छ नि त, यहाँदेखि यहाँसम्म कनेक्टिभिटी कुनै वेबाट पनि छ, डाउनलोडबाट पनि गर कनेक्टिभिटी हुनसक्छ, एबोभबाट पनि हुनसक्छ, डाइरेक्टली सरी यो वेबाट पनि हुनसक्छ। भनेपछि it has the multiple path 2.2.2.2 3.3.3.3सँग reachable हुनको लागि मल्टिपल वेहरू छ ल। अब OSPF run गरिरहेछ भने अभियसली उसले के गर्छ, यो 3को रुट पार्टिकुलर R1 राउटरले आफ्नो कनेक्टिभ राउटिङ टेबलमा इन्स्टल गर्छ विथ the के हुन्छ तपाईँको लोएस्ट कस्टको आधारमा, बुझ्नुभयो नि। अब अहिले टोपोलोजी हेर्दाको कन्डिसनमा हामीले के देखिन्छ भन्दाखेरि ह्याभिङ the same लिङ्क्सको कन्डिसनमा हेर्दाखेरि चाहिँ जस्तै यहाँ पनि मानव सिरियल लिङ्कहरू नै युज गरेको छ, त्यो कन्डिसनमा हेर्ने भने चाहिँ above will be the best भन्ने कुरा देखिन्छ ल। भनेपछि के हुन्छ तपाईँको पार्टिकुलर जुन तपाईँले यसरी मेन्सन मात्रै गरेको हुन्छ नेबरसिप, त्यो कन्डिसनमा के हुन्छ एबोभबाट तपाईँको सेसन्सहरू रन भइरहेको हुन्छ, बुझ्नुभयो नि। फर इक्जाम्पल मानौ यो तपाईँको लिङ्क के भयो, डाउन भयो इन फ्युचर, पहिला प्रब्लम थिएन किन तपाईँको above link will be the best भइरहेको थियो, नेबरसिप तपाईँले क्रिएट गरिरहनु भएको थियो, कम्युनिकेसन भइरहेको थियो र डाइरेक्ट पनि होइन, यो के हो तपाईँको इन्डाइरेक्ट नेबरसिप भइरहेको थियो ल, त्यो कन्डिसनमा भयो। अब के हुन्छ तपाईँको अपडेट के हुनुपर्छ, डाउनलोडबाट जान्छ नि होइन, जान सक्छ ल, किन कनेक्टिभिटी गर्न सक्छ, तर तपाईँको लिङ्क डाउन भइसकेपछि यो रुट रहन्छ त, एक्जिट हुन्छ हुँदैन नि त होइन। एक्जिट नभइसकेपछि के हुन्छ तपाईँको अब अपडेट कसलाई सेन्ड गर्ने, नेबर के भयो तपाईँको डाउन भयो ल, त्यो कन्डिसन हुन्छ भने चाहिँ त्यसलाई नेबर त्यसरी पोसिबली के हुँदाको कन्डिसनमा तपाईँको डाउन हुँदाको कन्डिसनमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ लुक ब्याक पेयरिङ गर्न सकिन्छ यो कन्डिसनमा whenever you have the multiple path ल। लुक ब्याक पेयरिङले चाहिँ कसरी स्टप गर्यो त यसलाई भन्दाखेरि जस्तै मानौँ एटलिस्ट कनेक्टिभिटी त छ नि त, जस्तै तपाईँले के गर्नु लुक ब्याक पेयरिङ गरेको कन्डिसनमा यहाँबाट तपाईँको के हुन्छ यहाँसम्म कनेक्टिभिटी भइहालेको हुन्छ अगाडि नै। सो अहिलेको कन्डिसनमा के भयो तपाईँको रिलेटेड नेटवर्क नै डाउन भयो, त्यो कन्डिसनलाई के भयो R1 router त्यो प्रिफिक्समा पुग्न सकेन। जब तपाईँले रिलेटेड इन्टरफेससँग चाहिँ के गर्नुहुँदै थियो, पेयरिङ गर्नुहुँदै थियो अथवा फिजिकल इन्टरफेससँग पेयरिङ गर्नुहुँदै थियो एट that point चाहिँ है। भने लुक ब्याक पेयरिङ गर्दा चाहिँ के हुन्छ अथवा लुक ब्याक इन्टरफेससँग रिलेटेड आइपी सँग चाहिँ पेयरिङ गर्दा के हुन्छ भन्दाखेरि लुक ब्याक त तपाईँको के हुन्छ डाउन हुने सम्भावना हुँदैन ल, until and unless you just go there and shut down, बुझ्नु भएन। भनेपछि तपाईँको के भयो एबोभ लिङ्क डाउन बेस्ट भइरहेको थियो, त्यो एबोभ लिङ्कको वेबाटै तपाईँको प्याकेट फ्लो भइरहेको थियो भने पनि के हुन्छ, यो डाउन भयो भने पनि प्रब्लम हुँदैन ल। किन? लुप ब्याक त रिमुभ भएको छैन। सो मिडलबाट पनि जान सक्छ, डाउनवर्डबाट पनि जान सक्छ ल। भनेपछि लुक ब्याक पेयरिङ भनेको चाहिँ जब तपाईँसँग मल्टिपल होपहरू छ अथवा मल्टिपल तपाईँको वेहरू छ to reach to at particular तपाईँको नेबर इन्टरफेस जसलाई मेन्सन गरिरहनु भएको छ त्योसँग भने पनि हामीले चाहिँ त्यो टाइममा एउटा रिडन्डेन्सीको लागि होइन, फेल ओभर नहोस् भन्नको लागि पनि हामीले के गर्न सकिन्छ, तपाईँको लुक ब्याक पेयरिङ गर्न सकिन्छ ल। बुझ्नुभयो तपाईँले अब लुक ब्याक पेयरिङको केही वान अफ the advantage पनि?
हजुर।
ओके, सो यो चाहिँ सम अफ the तपाईँको के हुन्छ, रिलेटेड फिचर्सहरू हुन्छ ल। अब अरू भनेको तपाईँको रिलेटेड टपिक भनेको जस्तै अब यहाँ लेखेको छ लुप प्रिभेन्सन आइबिजिपीमा के हुन्छ, स्प्लिट होराइजन हुन्छ, जसले चाहिँ के गर्छ तपाईँको आइबिजिपी पेयरले आफ्नो नेबरलाई, आफ्नो रिलेटेड नेबरलाई एउटा प्रिफिक्स सेन्ड गर्छ, तर त्यो रिलेटेड नेबरले अर्को नेक्स्ट नेबरलाई चाहिँ के गरिदिँदैन तपाईँको नेक्स्ट यदि आइबिजिपी नै छ भने चाहिँ त्यो पार्टिकुलर रुटलाई एडभर्टाइज गरिदिँदैन, जसको थ्रुबाट चाहिँ हामीले के हुन्छ तपाईँको लुप प्रिभेन्ट हुन्छ ल। त्यो कुराहरू भयो। अब बिजिपी राउटरको केसमा के हुन्छ तपाईँको बिजिपी इबिजिपीको केसमा चाहिँ ह्याभिङ the different एएसको केसमा चाहिँ obviously it will be advertise to the particular neighbour। र अर्को कुरा भनेको चाहिँ के हुन्छ तपाईँको इबिजिपीको केसमा लुप ब्याक पेयरिङ सरी लुप ब्याकलाई लुपलाई कसरी प्रिभेन्ट गरिन्छ भन्दाखेरि के हुँदो रहेछ तपाईँको पार्टिकुलर एएस पाथ सेट गरेको हुँदो रहेछ होइन, एएस सेट भएको हुँदो रहेछ।
हेलो।
त्यो कन्डिसनले चाहिँ के हुन्छ तपाईँको, त्यो कारणले चाहिँ के हुन्छ पार्टिकुलर एएसबाट एडभर्टाइज भइरहेको route back to same AS आउन पाउँदैन।
हेलो।
त्यो कुराहरू भयो ल। भनेपछि यदि अब यो लुप जुन छ त्यो लुपलाई लुप जुन हामीले लिनियर फर्ममा हामीले जब कम्युनिकेसन गरिरहेको छ जहाँनिर लुपको लुप टाइप अफ नेटवर्कै छैन, त्यो कन्डिसनमा पनि हामीले के यदि यो त कन्डिसन एप्लाई हुन्छ त्यो कन्डिसनलाई हामीले स्टप गर्नको लागि लुप प्रिभेन्सन त हुन्छ, त्यो कारणले रुट रिचेबिलिटी भइदिँदैन, अदर रुटहरू अपडेट हुँदैन to the next neighbour। So त्यसलाई स्टप गर्नको लागि चाहिँ के गर्न सकिन्छ, एउटा फुल मेस पेयरिङ गर्न सकिन्छ, अर्को भनेको रुट रिफ्लेक्टरको थ्रुबाट पेयरिङ गर्न सकिन्छ ल। सो यहाँनिर जाउँ एकचोटि हामी यसलाई सर्टेन ल्याबमा पनि मैले सो गरेँ।
You are the last party in the conference.
So for testing I have use the one of the route like 8.8.8.8, okay, it will be 32 bit अरू जुनै पनि बनाउँदा हुन्छ। यो चाहिँ फर इक्जाम्पल यो चाहिँ के रहेछ तपाईँको एउटा पार्टिकुलर रुट जुन R1ले एडभर्टाइज गर्छ, एन्ड फर नेक्स्ट उताबाट चेक गर्नको लागि पनि यहाँ मैले 9.9.9. route advertise गरेँ। जुनसुकै रुटहरू एडभर्टाइज गर्न पनि पाइन्छ ल, it doesn't matter in this प्र्याक्टिकलमा चाहिँ। जस्तै let me go over here, तपाईँको यो रिलेटेड तिनवटा राउटर भनेको R3, from R3 to R5 they will belong to the AS number, particular AS number like 345 AS नम्बरमा बिलोङ हुन्छ है। अनि middle router R2 will be associated with the independent, it is a eBGP रहेछ, AS number 200, and R1 will be on the AS number 100, okay. यो हाम्रो सिनेरियो छ, यो लुक ब्याक एड्रेस हो, ओके, अथवा कनेक्टेड भनौँ न, एउटा कनेक्टेड रुट हो जसलाई हामी एडभर्टाइज गर्छौँ केमा, बिजिपीमा। And this is also one of the look back address of the R5। So first of all यही कन्डिसन छ हाम्रो। के हुन्छ भन्दाखेरि फर्स्ट अफ अल हामी के सो गर्छौँ भन्दाखेरि नेक्स्ट होप कसरी चेन्ज गर्छ बिजिपीले भन्ने कुरा हुन्छ ल। नेक्स्ट होप चाहिँ सो चेन्ज गर्छ गर्दैन भन्ने कुरा हुन्छ। So let me go over here, let me on the तपाईँको अनि गर्ने, अनि first second step is to assign the IP address ल। So let me assign the IP first. Okay, okay, in R1 let me assign the IP first.
R1 completed. Let me go on the R2. Last one, R5, and then look back address. Okay, हामीले रिलेटेड आइपी एड्रेसहरू एसाइन गरिसक्यौँ and now next turn is to make the neighborship. ल, रिलेटेड नेबरसिपहरू एज पर the topology अनुसार के हुन्छ, हाम्रो सबै डाइरेक्ट नेबरसिप हो विथ the direct interfaces. हामीले लुकब्याक पेयरिङ गरिरहेको छैन यसमा होइन, लुकब्याक पेयरिङको पनि हामी पछि हेर्छौँ, तर अहिले चाहिँ हामी के गर्छौँ, डाइरेक्ट नेबरसिप गरिरहेको छौँ। So we don't need the any source of reachability हामीलाई चाहिएन ल अहिलेको कन्डिसनमा, because direct नेबरसिपको कन्डिसनमा हामीले के चाहिँदैन, तपाईँको रिचेबिलिटी चाहिँदैन। यदि in case if I want to do the neighborship with the R1 to R3 at that point चाहिँ हामीलाई मलाई के चाहिन्थ्यो भन्दाखेरि रिलेटेड कनेक्टिभिटी चाहिन्थ्यो बिट्विन the तपाईँको केमा यो रुटसम्म ल, R1 to R3सम्म, because तपाईँको के छ बिचमा R2 को थ्रुबाट चाहिँ रुटहरू पास हुनुपर्ने हुन्छ। एट that point भनेको डिफ्रेन्ट तपाईँको के हुन्छ नेटवर्कसँग एसोसिएट छ, एउटा पार्टिकुलर प्रिफिक्ससँग छ भने चाहिँ it not necessary ल, पर्दैन, बुझ्नुभयो नि। So let me go over here. हामीले के गर्ने, डाइरेक्ट नेबरसिप गर्ने कोसँग, R1 र R2 बिच ल। Router BGP, I have plan to use the AS number 100. BGP router ID is your optional right now in practice गर्दा optional भयो but mandatory है रियलमा चाहिँ, अदरवाइज तपाईँको लुक ब्याकको पिक गरिहाल्छ, so it's not necessary also. Neighbor, now direct neighborship so that 12.1.1.1.2 and R2 will be belong to the कति एस नम्बरमा तपाईँको एस नम्बर 200 मा ल। So let me advertise one of the route also, 8.8.8.8, and it's not हाम्रो केही छैन, यो भनेको क्लास बेस छैन, so I have to give the mask also, and mask is हाम्रो कति हो 32 बिटमै हामीले एडभर्टाइज गरेको छ, so I just give this much. यसमा केही डाउट छ तपाईँलाई रिलेटेड?
छैन।
ओके, सो R2बाट पनि के गर्नुपर्छ तपाईँको, R1 has the only one neighbor with the केसँग, R1ले एउटै मात्रै नेबरसिप क्रिएट गर्नु पर्थ्यो R2सँग, भनेपछि R2ले चाहिँ के गर्नुपर्छ, it has to create the two neighbor, one with the R1 and one with the R3 है। Router BGP, it will be associated to the कति AS number 200 and BGP router ID, okay, neighbor remote S will be 100 and on the another side neighbor कति तपाईँको 23.1.1.1.2 and R3 will be belong to the AS number 345. के डाउट छ यसमा? R3 चाहिँ केमा हुन्छ तपाईँको AS number 345 मा हुन्छ, so I just mention over here. हाम्रो R1सँग नेबरसिप पनि के भयो, अप भयो ल। Let me go on the R3 again. Router BGP 345. Okay, R3 also has to create the two neighborship, one with the R2 and one with the R4 हैन। Neighbor कतिसँग 23.1.1.1.1 and this will belong to the R2 will belong to the AS number 200. Another side, it has to create the neighbor with the R4, that is 34.1.1.1.2 and remote AS is कति तपाईँको it's not 400, कति 345 हुन्छ ल, भयो। No need to advertise the any sorts of तपाईँको रुटहरू एडभर्टाइज गरिरहनु पर्दैन अहिलेको कन्डिसनमा, just to make the neighborship मात्रै ल, नेबर मात्रै पेयरिङ मात्रै गर्ने हामी। So router BGP R4 will also belong to the AS number 345 होइन। त्यस पछाडि neighbor 34.1.1.1 and it will be belong to the AS number 345 because यहाँनिर के हुन्छ कम्प्लिटली आइबिजिपी नेबरिङ पेयरिङ हो।
So neighbor 45.1.1.2, remote AS will be 345. केही डाउट छ अहिलेसम्म तपाईँलाई? And last one, R5 has to create the neighbor with the R4 only. ल, 345 neighbor 45.1.1.1 and remote AS will be कति हुन्छ तपाईँको रिमोट एएस चाहिँ 345. And network is optional, if you want advertise then advertise गर्न सकिन्छ, एडभर्टाइज नगर्ने हो भने चाहिँ not necessary. First of all, let me check the neighborship. Neighborship check गरौँ, अफ हुन्छ हुँदैन। ओके, R4मा मैले नेबरसिप चेक गरेँ, do show IP BGP summary हेर्न पनि सकिन्छ। It has the neighborship with the two of the route, one with the तपाईँको R5 र R3सँग कम्प्लिट नेबरसिप छ होइन, there is no any problem with it. 34.1.1.1 and R3 towards the R3, and it has the neighbor with the 34.1.1.2, that is R4 and R2 सँग नेबरसिप छ, कम्प्लिट नेबरसिप छ। So I think there is a complete neighborship छ होला, बुझ्नुभयो नि। यसमा केही डाउट छ तपाईँको जुन हामीले बिजिपी रन गरिरहेको छ त्यसमा?
छैन।
Okay, so second step is to check the तपाईँको नेक्स्ट होप। हाम्रो आज मेजरली भनेको चाहिँ हामीले अरू एट्रिब्युटहरूलाई हेर्दैनौँ, तर हेर्ने चाहिँ केलाई हेर्छौँ भन्दाखेरि जस्ट टु एबाउट the तपाईँको के को बारेमा मात्रै, रिलेटेड नेक्स्ट होपको बारेमा मात्रै लुकअप गर्छौँ ल। So let me see, R1ले एउटा पार्टिकुलर रुट एडभर्टाइज गर्छ 8लाई, र जुन चाहिँ ऊ के हो तपाईँको लोकल रुट हो ल। सो आइपी बिजिपीको टेबलमा हेरेँ मैले, त्यो कन्डिसनमा हेर्न सकिन्छ। We can clearly see over here that it is advertising the 8.8.8.8 and it's of 32 बिटको छ। र नेक्स्ट होप के छ तपाईँको, नेक्स्ट होप के सेट गरेको छ 0.0.0.0। It means it is connected with the particular router itself. अनि asterisk and greater than, that means it is not only the valid but it is the valid as well as the base route. बुझ्नुभयो नि, यो बेस रुट नै हो भन्ने कुराहरू यहाँ इन्स्टल छ। That means it can make the connectivity भन्ने कुरा बुझ्यो होला हामीले होइन, बेस रुट छ। र बेस रुटहरू के हुन्छ जहिले पनि तपाईँको आइपी राउट रिलेटेड के हुन्छ तपाईँको टोपोलोजी सरी राउटिङ टेबलमा पनि इन्सर्ट हुन्छ। बट अहिले के भयो तपाईँको प्रायोरिटी गोज टु तपाईँको के हुन्छ कनेक्टेड रुट नै प्रायोरिटी हुन्छ, बिजिपीबाट क्यारी भएको रुट होइन ल, बुझ्नुभयो नि। त्यो कन्डिसनलाई के भयो जहिले पनि तपाईँको बेस रुटहरू मात्रै के हुन्छ तपाईँको राउटिङ टेबलमा आएर इन्स्टल हुन्छ ल। तर अहिलेको कन्डिसनमा किन एनए छैन भन्दाखेरि अहिले चाहिँ के छ 8को route is known as the connected route. So connected will be have तपाईँको के हुन्छ less AD than that of BGP. In that case चाहिँ के भयो तपाईँको कनेक्टेडलाई नै प्रायोरिटी हुन्छ ल। अब एडभर्टाइजिङको केसमा चाहिँ के भयो, R2को केसमा हेरौँ, R2ले पार्टिकुलर रुट रिसिभ गर्छ गर्दैन भन्ने कुरा ल। सो आइपी बिजिपी यहाँ हेर्न सकिन्छ R2ले के भइरहेछ तपाईँको 8को रुट रिसिभ गरिरहेछ and it has set the neighbor sorry next hop कसलाई 12.1.1.1, and we know that it is the के हो तपाईँको यो करेक्ट नेक्स्ट होप हो नि त होइन, करेक्ट नेक्स्ट होप हो। That means job R1ले particular root advertise गर्दै हुन्थ्यो अर्को तपाईँको एएस नम्बरलाई to the remote AS number अथवा तपाईँको डिफ्रेन्ट एएस नम्बरलाई of that peer, then at that point के हुँदो रहेछ तपाईँको रिलेटेड नेक्स्ट होपलाई के हुँदो रहेछ तपाईँको चेन्जेस भएर जाँदो रहेछ ल। That was the case. भनेपछि it is the के छ तपाईँको बेस रुट नै छ ल। भनेपछि R2ले के गर्छ तपाईँको पार्टिकुलर रुटलाई चाहिँ आफ्नो राउटिङ टेबलमा इन्सर्ट गरेको हुन्छ। If it is was connected, यदि 8 कनेक्टेड थियो या तपाईँको स्ट्याटिक रुटहरू थियो भने it will be first priority हुन्थ्यो। तर अहिले चाहिँ के हो तपाईँको बिजिपीबाट लर्न गरेको रुट हो R2ले। So for that case you can see clearly and it is coming from the 12.1.1.1। Okay, यसले डिफ्रेन्ट एएसलाई तपाईँको के हुन्छ यो एएसलाई with the next hop change गरेर next hop related next hop set गरेर एडभर्टाइज गर्छ अथवा अपडेट गर्छ टु it's neighbour R1ले ल। भनेपछि R2ले त्यो पार्टिकुलर जुन रुट रिसिभ गरेको हुन्छ यसले पनि के गर्छ तपाईँको डिफ्रेन्ट एएसको कन्डिसनमा ल, डिफ्रेन्ट एएसको कन्डिसनमा आफ्नो नेक्स्ट होपलाई जुन रिलेटेड नेक्स्ट होप हुन्छ त्यसलाई चेन्ज गरेर के हुन्छ आफ्नो नेबरलाई पार्टिकुलर प्याकेट फरवर्ड गर्छ ल, अथवा पार्टिकुलर रुट अपडेट गर्छ। So let me check on the R3। R2सँग सबै ठिकै छ, त्यसमा प्रब्लम भएन। R2 R3मा हेर्छौँ हामी एकचोटि। So IP BGP, you can see it is receiving the route of 8.8.8.8.8 32 and next hop के छ तपाईँको भ्यालिड नेक्स्ट होप नै छ नि होइन, भनेको नेक्स्ट होप यही हुनुपर्थ्यो नि, बुझ्नुभयो नि। R2ले रुट एडभर्टाइज गरिरहेको, सो फर R3 8मा रिचेबल हुनको लागि this is the valid hop.
बुझ्नुभयो तपाईँले? भनेपछि एएस टु एएस बिच हुँदै जाँदाखेरि जब बिजिपीको अर्ध सिम्पली भन्नुपर्दा इबिजिपीको केसमा चाहिँ that means like with the different एएसको नेबरको केसमा के हुँदो रहेछ, पार्टिकुलर नेबरले रुट एडभर्टाइज गर्दै गर्दाखेरि नेक्स्ट होप चाहिँ के हुँदो रहेछ, रिलेटेड नेक्स्ट होपलाई सेट गरेर आफ्नो पियरलाई सेन्ड गर्दो रहेछ। ल बुझ्नुभयो? That means next hop के हुँदो रहेछ, प्रत्येक एएस नम्बरमा चाहिँ चेन्जेस हुँदो रहेछ। बुझ्नुभयो तपाईँले यो?
हजुर।
र अहिलेको केसमा रुट पनि के छ तपाईँको, बेस रुटै छ। ल आइपी राउट हेर्न सकिन्छ, you can see the route, it's the base route. यदि कुनै पनि रुट बेस रुट होइन भने त्यो के हुन्छ तपाईँको राउटिङ टेबलमा आएर इन्स्टल हुँदैन है। Another thing, so let me go on the R4। अब हेरौँ, अब हामीले बुझ्नुपर्ने कुरा के हो थियो भने टिल now R3सम्मको केसमा के थियो भने प्रत्येक जुन होपहरूमा के थियो तपाईँको अझ पार्टिकुलर रुटहरूले के गरिरहेको थियो, प्रत्येक होपहरूमा अथवा प्रत्येक तपाईँको के भन्छ लाइक अपडेट्सहरूमा चाहिँ के थियो तपाईँको डिफ्रेन्ट एयर्सहरू आइरहेको थियो, डिफ्रेन्ट एयर्सको कन्डिसनमा नेक्स्ट होपहरू चेन्ज हुँदै हुँदै आयो। तर अब R4को कन्डिसन R3सम्ममा त केही पनि त्यस्तो आइबिजिपी थिएन रिलेटेड, भनेपछि R3को केसमा भनेको R3ले R4लाई रुट एडभर्टाइज गर्नुपर्ने हुन्छ अथवा अपडेट गरिदिनु पर्ने हुन्छ 8को route to the R4। At that point के हुन्छ, अगाडिको केसमा R2 know that R3 is a तपाईँको के हो remote AS which is a completely तपाईँको डिफ्रेन्ट एएस हो, इबिजिपी हो। At that point it will change the particular next hop change गरेर फरवर्ड गर्थ्यो। तर अहिलेको कन्डिसनमा R3 know that that is my IBGP peer, ल आइबिजिपीको पियर हो भन्ने कुरा थाहा छ। त्यो कन्डिसनमा उसले के हुन्छ तपाईँको it will not set any source of तपाईँको नेक्स्ट होप सेट गर्दैन। ल बुझ्नुभयो नि? That means it will not set भन्दा पनि it will not change that particular next hop. So यहाँ हेरौँ एकचोटि अन the R4 साइडमा, सो आइपी बिजिपी। ल so you can clearly see over here 8को route receive भइरहेछ हो, 9लाई अहिलेसम्म हेरौँ ल, 8को रुट रिसिभ गरिरहेछ कसले, R4 router. ल R4 router is receiving the 8 route होइन, 8को तपाईँको नेटवर्कको रुट रिसिभ गरिरहेछ। And next hop is R3ले particular तपाईँको रुट R4लाई एडभर्टाइज गरेको हो भने अन्त जुन हामीले अगाडि प्रिभियस प्रोटोकल्सहरू पढेको थियो त्यो कन्डिसनमा नेक्स्ट होप कुन हुनुपर्ने हो तपाईँको 34.1.1.1 हुनुपर्ने हो नि होइन। तर अहिलेको कन्डिसनमा के छ, R3 know that this is a IBGP, so I should not change the तपाईँको के भन्छ तपाईँको नेक्स्ट होप चेन्ज गर्दैन भन्ने कुरा हुन्छ। Whatever the next hop त्यही कुरा के हुन्छ तपाईँको अर्को राउटरलाई चेन्ज अपडेट गरिदिन्छ। सो इन that case के भयो, R4ले 8को रुटलाई इन्स्टल गरिरहेछ, you can see clearly over here, and it is saying that its next hop is this IP। ल बुझ्नु भने यो तपाईँको जुन एड्रेस छ त्यो चाहिँ के हो अरे R4को लागि नेक्स्ट होप हुन्छ। किन भन्दा R3ले तपाईँको के गरेन रिलेटेड नेक्स्ट होप चेन्ज गरेर अपडेट गरेन towards the R4 because of its IBGP। ल आइबिजिपीको नेटवर्कमा चाहिँ के हुन्छ तपाईँको नेक्स्ट होप चेन्ज गरिदिँदैन। सो 23.1.1.1 क्लियरली हेर्न सकिन्छ। र अर्को कुरा भनेको we know that R4ले कुनै पनि रुट एकैचोटि के गर्न सक्दैन, it cannot forward to the 23.1.1.1, that is not a valid तपाईँको नेक्स्ट होप होइन। बुझ्नुभयो नि? एज पर the हाम्रो के हो राउटिङ प्रोसेसको थ्रुमा। सो इन that case चाहिँ के हुन्छ तपाईँको this root is के हो तपाईँको invalid route, just the valid route but not the best route. Okay, and another thing you can see, this route is learned from the IBGP। ल IBGP अथवा IBGP को थ्रुबाट तपाईँले अपडेट भएर आइरहेको रुटहरू भन्ने कुरा छ। बुझ्नुभयो तपाईँले? अब
हजुर।
नेक्स्ट हो, बुझ्नुभयो नि होइन? अब अर्को कुरा एट the same point जुन हाम्रो लुप प्रिभेन्सनको अर्को के कुरा छ भन्दाखेरि आइबिजिपीको केसमा लुप प्रिभेन्सन कसरी हुन्छ भन्दाखेरि कुनै पनि आइबिजिपी रनिङ जुन मेन पियर हुन्छ उसले अर्को आफ्नो डाइरेक्टली कनेक्टेड नेबरले सेन्ड गर्छ first time, and then that neighbour जुन रुट उसले लर्न गरेको हुन्छ आइबिजिपीबाट त्यो अर्को राउटरलाई सेन्ड गर्दैन। ल बुझ्नुभयो नि? जस्तै यो त के हो तपाईँको as the starting router or the edge router हो, एज राउटरले आइबिजिपी नेटवर्कमा first of all route install गरिदिन्छ अथवा सेन्ड गर्छ टु the neighbour, but जुन आइबिजिपी नेबरले आइबिजिपी नेबरबाटै रिसिभ गरेको रुट छ त्यो के हुँदैन तपाईँको एनदरलाई चाहिँ सेन्ड गरिदिँदैन। ल बुझ्नुभयो नि? अर्को नेबरलाई सेन्ड, अर्को आइबिजिपी नेबरलाई नै सेन्ड गर्दैन। सपोज मानौ R5 के थियो तपाईँको, R5 इबिजिपी थियो भने सेन्ड गर्थ्यो कन्डिसनमा, because के हुन्छ आइबिजिपीमा जस्ट जुन एउटा वान अफ the as राउटरले चाहिँ सेन्ड गर्छ आफ्नो रिलेटेड आइबिजिपी पियरलाई, तर त्यसले चाहिँ के गर्दैन जुन आइबिजिपीबाटै लर्न गरेको रुट चाहिँ अर्कोलाई सेन्ड गर्दैन। That means simply बुझ्दाखेरि आइबिजिपी नेटवर्कमा आइबिजिपीबाट कुनै पनि एउटा राउटरले रुट रिसिभ गरिरहेछ भने त्यो रुट अर्को आइबिजिपीलाई नै के हुँदैन तपाईँको IBGP to IBGP route transfer गरिदिँदैन। ल बुझ्नुभयो नि? रिसिभ गरेको रुट है फेरि यो चाहिँ फर्स्ट उसले ओरिजिनेट गरेको रुट होइन, जस्ट उसले के गरेको, यदि आइबिजिपीबाट उसले रिसिभ गरिरहेछ भने उसले आइबिजिपीलाई आयो, तर आइबिजिपीले फेरि के गर्दैन, अर्को आइबिजिपीलाई सेन्ड गरिदिँदैन ल। भनेपछि let me go and look on the R5। R5मा गएर हेर्छु म एकचोटि। Do show IP BGP, 8को रुट छ त? छैन नि होइन, there is no any 8 route। आरफोरसँग 8को root छ, हामीले हेर्न सकिन्छ clearly, you can see the 8 route over here, 8 related route, 8 नेटवर्कको रुट छ। तर आर5मा के भयो, रुट छैन ल। किन भन्दा आर4ले आर3बाट आइबिजिपी पियरबाट रुट लर्न गरेको हो र उसले लर्न गरेको रुट के गर्दैन, फेरि अर्को आइबिजिपी पियरलाई नै सेन्ड गरिदिँदैन ल। बुझ्नुभयो नि? अन the similar case यहाँ पनि हेर्न सकिन्छ, R5 have advertise the 9को रुटलाई उसले एडभर्टाइज गरेको केमा भन्दा आइबिजिपी नेटवर्कमा अदर रिलेटेड। त्यो कन्डिसनमा के भयो, R5 will advertise that particular route to the R4 रिलेटेडलाई, तर त्यो रुट के हुँदैन फेरि आर3ले रिसिभ गर्दैन ल। बुझ्नुभयो नि? So let me go over here. R4मा 9को root हेर्न सकिन्छ because R5ले त्यो रुट एडभर्टाइज गरेको हो टु the आइबिजिपी नेटवर्कमा, सो 9को रुट छ आर4मा, तर आर3को केसमा छ कि छैन हेरौँ ल। नाइनको नेटवर्क छ त हामीसँग? बुझ्नुभयो तपाईँले यो कन्सेप्ट?
नाइनको, हजुर, नाइनको नेटवर्क यसमा कि आर4मा?
आर3मा, आर4मा त भइहाल्छ because उसले आर5बाट लर्न गरेको रुट आर4लाई सेन्ड गर्छ, तर आर4ले चाहिँ के गर्दैन, आइबिजिपीबाटै लर्न गरेको रुट आइबिजिपीलाई नै सेन्ड गर्दैन कि अपडेट गर्दैन,
ए, आरमा छैन।
छैन ल। यो कन्डिसन भयो। अब अर्को कन्सेप्ट चाहिँ के पनि हुन्छ भने यहाँनिर तपाईँको रुट रिफ्लेक्टरको कुरा आउँछ ल। बुझ्नुभयो नि? रुट रिफ्लेक्टरको कुरा आउँछ, आरआर भन्छ, आरआर सर्भर अथवा आरआर रुट रिफ्लेक्टर भन्छ ल। रुट रिफ्लेक्टरको केसमा के हुन्छ भने रुट रिफ्लेक्टरको थ्रुबाट चाहिँ हामीले सर्टेन वेमा चाहिँ हामीले जुन यो रुट एडभर्टाइज गरिरहेको छैन त्यसलाई चाहिँ के गर्न सकिन्छ, we can stop that ल, हामीले स्टप गर्न सकिन्छ। That means root advertise होस् अथवा यो लुपिङ जुन यो लुपिङ प्रिभेन्सन थियो अथवा लुप प्रिभेन्सन थियो रिलेटेड, त्यसलाई चाहिँ सर्टेन हामीले के गर्न सकिन्छ, ब्रेक गर्न सकिन्छ ल। अब यहाँनिर तपाईँको लुप टोपोलोजी नै थियो, यहाँनिर कनेक्टेड थियो भने त इन that case चाहिँ not to use होइन, त्यो लुप प्रिभेन्सन हुन दिन नै बेटर हुन्छ। बट हाम्रो यो कन्डिसनमा त हामीलाई लुप चाहिँदैन नि त, लुप सरी लुप जुन प्रिभेन्सन छ त्यो चाहिँ नेसेसरी छैन नि त, because every router अथवा every BGP running router has to make the connection with the other. So in that point चाहिँ हामीले के गर्न सकिन्छ, we have to break that looping. जुन लुप एउटा प्रिभेन्सन छ अथवा लुप एभोइड मेकानिजम छ त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ, we have to break गर्न सकिन्छ। सो त्यो ब्रेक गर्ने कन्सेप्ट भनेको चाहिँ कि त के गर्नु पऱ्यो तपाईँले, you have to make the neighbourship with the R5 also. R3ले आर5सँग पनि गर्ने, आर4सँग त अलरेडी छँदैछ, आर5ले पनि के गर्ने तपाईँको आर3सँग नेबरसिप गर्ने। And before that one more thing, you have to make the connection between them also है, कनेक्सन चाहिँ गर्नुपर्ने हुन्छ। सो यो रुटलाई तपाईँले यो पार्टिकुलर रुटहरूलाई तपाईँले बिजिपीमै एडभर्टाइज गर्दा पनि भयो, otherwise you can run the any other protocol. भनेपछि one of the concept that तपाईँको आर3ले आर5को रुट रिसिभ गरोस् भन्नको लागि चाहिँ एउटा के गर्न सकियो अरे तपाईँको मेस पियरिङ गर्ने ल, मेस बिजिपी पियरिङ गर्ने। एट that point के गर्ने, आर3ले आर5सँग पनि नेबरसिप गर्ने, आर5ले आर3सँग पनि गर्ने एन्ड फोरसँग पनि गर्ने, यसरी पनि गर्ने ल। यो कन्डिसनमा के भयो, अब आर3ले है, जस्तै मानौ यो आर5 यहाँनिर छ, नेबरसिप छ नि त होइन, नेबरसिप भयो ल, मानौ this both यसरी फर इक्जाम्पल आर3ले तपाईँको के भयो, आर5सँग पनि नेबरसिप गर्यो भने के हुन्छ भन्दाखेरि आर4सँग पनि नेबरसिप छ ल। यो कन्डिसनमा के भयो, हामीले के बुझ्यो, one of the IBGP first IBGP पियरले अर्को आइबिजिपी पियरलाई रुट के गर्छ तपाईँको अपडेट गर्छ, तर जुन त्यो सेकेन्ड आइबिजिपी छ उसले फर्स्ट आइबिजिपीबाट लर्न गरेको रुट चाहिँ थर्ड आइबिजिपीलाई के गरिदिँदैन तपाईँको सेन्ड गर्दैन ल। यहाँनिर ब्रेक हुने नि त। सो के भयो, आर3ले आर4लाई त सेन्ड गर्छ because this is the first तपाईँको एटलाई गर्ने हो, त्यस पछाडि एज राउटर हो, त्यस पछाडि आर4लाई त सेन्ड गरिहाल्छ, प्रब्लम भएन रिलेटेड नेबरलाई। आर4ले चाहिँ आर5लाई सेन्ड गरिदिँदैन। अब यो डिरेक्सनबाट हेऱ्यो भने के हुन्छ, अब आर3 र आर5 त नेबरसिप छ, डाइरेक्ट नेबरसिप छ, obviously it will send the that to आर5लाई पनि सेन्ड गर्छ कि, बुझ्नुभयो नि। फेरि आर4ले ब्याक टु के गर्दैन, आर4लाई चाहिँ सेन्ड गर्दैन, बुझ्नुभयो नि। त्यो कन्डिसनमा भनेपछि यो कन्डिसनको थ्रुबाट पनि हामीले के गर्न सकिन्छ, we can get the all the route ल। त्यो अ टाइप अफ तपाईँको लुपलाई चाहिँ हामीले ब्रेक गर्न सकिन्छ। एनदर अप्सन is यो रुट रिफ्लेक्टर, त्यो पनि गर्छौँ हामीले आज, रुट रिफ्लेक्टर गरौँ। रुट रिफ्लेक्टर भनेको चाहिँ के हुन्छ भन्दाखेरि रुट रिफ्लेक्टर भन्छ ल, आरआर। यो कन्डिसनमा के हुन्छ भने यसको तिनवटा मोड हुन्छ ल, एउटा भनेको server mode, route reflector server है, another is a client, route reflector client, another is a non client भन्छ ल।
Other which is not a client. So यसको के हुन्छ तपाईँको तिनवटा टाइप अफ तपाईँको रुट रिफ्लेक्टरहरू हुन्छ, एउटा सर्भर, एउटा क्लाइन्ट र नन क्लाइन्ट। नर्मली सर्भर भनेको चाहिँ which is on the middle router or the transit router is a server itself। र यो के हो तपाईँको सर्भर हो, यो के हो तपाईँको यिनीहरू तपाईँको के हो नन क्लाइन्ट, किनभने अहिले त तपाईँको यहाँनिर क्लाइन्ट हो भनेर मेन्सन गरेको छैन नि त। So this is a non client, this is also a non client ल, बुझ्नु नि, because we haven't mention any of them as a like client हो भनेर भनेको छैन। बट युजली तपाईँको ट्रान्जिट राउटरहरू के हुन्छ, they act as a server हुन्छ ल। So at that point also तपाईँको यहाँनिर अर्को कनेक्सन गऱ्यो भने पनि R5 will act as a server treat हुन्छ ल, बुझ्नुभयो नि। नर्मली it happens, यो हुन्छ बाई डिफल्ट नै। सो नेक्स्ट थिङ के हुन्छ, अब कनेक्सन किन भएन त भन्ने कुरा आउँछ ल। के हुन्छ भने सबसे सुरुमा मिडलमा सर्भर भयो फर इक्जाम्पल, कुनै पनि जस्तै नोन क्लाइन्टले सर्भरलाई रुट के गर्छ तपाईँको अपडेट गरिदिन्छ ल। आइबिजिपीको केसमा है, यो आइबिजिपीको केसमा हुन्छ आरआर सर्भर, इबिजिपीको केसमा हुँदैन है, त्यो बुझ्नुपर्ने हुन्छ। सो अहिलेको केसमा के हुन्छ, नोन क्लाइन्टले के गर्छ तपाईँको सर्भरलाई रुट अपडेट गर्छ, बुझ्नुभयो नि। र सर्भरले यदि नोन क्लाइन्टबाट रुट रिसिभ गरिरहेछ भने त्यो के हुँदैन तपाईँको अर्को नोन क्लाइन्टलाई रुट सेन्ड गरिदिँदैन ल। भनेपछि सर्भरले नोन क्लाइन्टबाट रुट रिसिभ गर्छ तर त्यही रुट अर्को नोन क्लाइन्टलाई के गर्दैन तपाईँको सेन्ड गरिदिँदैन ल, बुझ्नुभयो नि। अर्को कुरा भनेको यदि कुनै पनि क्लाइन्टबाट यदि सर्भरले रुट रिसिभ गरिरहेछ ल, सपोज मानौ this is a client, हामीले यसलाई क्लाइन्ट बनाएको छ र यसले सर्भरबाट रुट रिसिभ गरिरहेछ भने it will send that route to the non client ल। भनेपछि सर्भरले यदि तपाईँको क्लाइन्टबाट रुट रिफ्लेक्टर क्लाइन्टबाट रुट रिसिभ गरिरहेछ भने it will send to the non client है। यदि कुनै पनि तपाईँको नोन क्लाइन्टबाट सर्भरले रुट रिसिभ गरिरहेछ भने it will update to the client. जस्तै अहिले क्लाइन्ट थियो, नोन क्लाइन्टलाई उसले रुट सेन्ड गर्छ, जस्तै यो नोन क्लाइन्ट थियो र यो क्लाइन्ट थियो भनेको कन्डिसनमा के हुन्छ तपाईँको रुट सेन्ड हुन्छ ल। एनदर थिङ, क्लाइन्टबाटै एउटा कुनै पनि सर्भरले रुट रिसिभ गरिरहेछ र अर्को पनि क्लाइन्टै हो भनेको कन्डिसनमा नि के हुन्छ तपाईँको रुट सेन्ड हुन्छ ल। सो this is the तपाईँको के हो, यो टेक्नोलोजी रुट रन हुन्छ के को कन्डिसनमा तपाईँको आरआर सर्भरको रुट रिफ्लेक्टरको केसमा ल। बुझ्नुभयो तपाईँले यो?
हजुर।
जस्ट सिम्पली एउटै मात्र यहाँनिर तपाईँको लाइक एक्सेप्सन चाहिँ के छ भन्दाखेरि नोन क्लाइन्टबाट उसले रुट रिसिभ गरिरहेको भने नोन क्लाइन्टलाई नै चाहिँ के हुँदैन तपाईँको सेन्ड हुँदैन ल, बुझ्नुभयो नि। र by default always time the middle transit router will be acted as a तपाईँको के को थ्रुमा हुन्छ तिनीहरू, they are just like they are performing as a server हुन्छ है, त्यो पनि बिर्सिनु हुँदैन। So let me do one thing then, हामीले के गर्यो, यो पनि हाम्रो के हो नन क्लाइन्ट, यो पनि हाम्रो के हो नन क्लाइन्ट, र usually this is a server as a server treat भइरहेको छ भनेको कन्डिसनमा हाम्रो त्यो कारणले पनि कम्युनिकेसन नभएको रहेछ भन्ने बुझ्यो, यहाँ कम्युनिकेसन भइरहेको छैन। That means particular route is not advertise to that router हो, यो कन्डिसन भयो ल। भनेपछि another thing what you can do is that, त्यसो भए हामीले के गर्न सक्यो त भन्दा I am receiving the route towards which direction, यो डिरेक्सनबाट मैले रुट रिसिभ गरिरहेको छु हो नि। भनेपछि चाहिँ के गर्नु पऱ्यो त, नन क्लाइन्टबाट कि त यसलाई के बनाउने, कि त यसलाई क्लाइन्ट बनाउने, कि त यसलाई क्लाइन्ट बनाउने। Why? Because client server client त्यो पनि कम्युनिकेसन हुन्छ, non client server to client त्यो पनि ट्रान्समिसन हुन्छ, या तपाईँको client server to non client त्यो पनि के हुन्छ हाम्रो रुट ट्रान्समिसन हुन्छ। So you have a option, either you make the R3 as a client or R5 as a client or both of them as a client ल, बुझ्नुभयो भने भनेपछि कि त R3लाई क्लाइन्ट बनाइदिने R4को, त्यो पनि प्रब्लम सल्भ भयो, कि त R5लाई बनाउने त्यो पनि प्रब्लम सल्भ भयो, या तपाईँले okay I want make the both of them as a client त्यो पनि ठिक छ ल, बुझ्नुभयो नि। Let me do one thing, हामी चाहिँ के गर्ने एउटै मात्रै गर्छौँ, हामी R3 के चाहिँ R3लाई हामी के बनाउँछौँ R4को क्लाइन्ट बनाउँछौँ।
हजुर।
That means client and this will be the non client. So route के हुन्छ तपाईँको अपडेट हुन्छ ल। Before that let me do one thing, हामी नेक्स्ट हपको कुरा गर्दैछौँ। सो नेक्स्ट हप हाम्रो के भइरहेको छैन, चेन्ज भइरहेको छैन ल, because R4 doesn't know about the actual तपाईँको के हो next hop. That means R3ले के गरिरहेछ, पार्टिकुलर रुट एडभर्टाइज गर्दै गर्दाखेरि R4लाई नेक्स्ट हप चेन्ज गरिदिएको छैन ल, 23.1.1.1 छ। भनेपछि one of the option to change the next hop before going to the RR, जुन हामीले रुटहरू R5मा पुऱ्याउनुभन्दा अगाडि R4को लागि जुन नेक्स्ट होपको प्रब्लम आइरहेछ we have to solve that ल, त्यसलाई हामी सल्भ गर्छौँ। र त्यो सल्भ गर्दै गर्दाखेरि चाहिँ we have the option के गर्न सकिन्छ भन्दाखेरि चाहिँ one thing you can go for the route map use गरेर म्यानुअली के भन्ने, जब पार्टिकुलर राउटरले रुट एडभर्टाइज गर्दै गर्छ त्यसको लागि यो इन्टरफेस सेट गरोस् अथवा पार्टिकुलर यो आइपी चाहिँ सेट गरेर नेक्स्ट होपको थ्रुमा सेन्ड गरोस् भनेर वान अफ the policy हामीले एप्लाई गर्न सकिन्छ through the use of route map. एउटा वान अफ the option त्यो भयो।
र अर्को अप्सन भनेको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि by default there is one of the technology call the next hop self mechanism भन्दा पनि भयो, नेक्स्ट होप सेल्फ भन्ने छ ल। र यो कमान्डले के गर्छ भन्दाखेरि it will, जब तपाईँले कुनै पनि एउटा, यो चाहिँ मोस्टली केमा आइबिजिपी नेटवर्कमा मात्रै युज हुने कुराहरू गर्दैछौँ है आज हामी। भनेपछि आर थ्रीले जस्तै कुनै पनि नेबरलाई जस्तै टु the R4 34 जस्तै यो नेबर भयो, R4 neighbour भयो, त्यसलाई नेक्स्ट होप सेल्फको थ्रुबाट like if they use the तपाईँको यो कमान्ड युज गर्यो अथवा रिलेटेड तपाईँको नेक्स्ट होप सेल्फको मेकानिजम रन गर्यो भने चाहिँ इन that point के हुन्छ भन्दाखेरि चाहिँ जुन रुट आर थ्रीले के भनेर आउँछ भने चाहिँ whatever the route I will be advertising to the R4, set my के हो नेक्स्ट होप, बुझ्नु भने अझ सेट my जुन नेबरको रिलेटेड आइपी छ त्यसलाई चाहिँ के गरोस् एज अ नेक्स्ट होप बनाएर सेन्ड होस् भन्ने कुरा चाहिँ के हुन्छ पार्टिकुलर राउटरले गर्न सकिन्छ। अर्को चाहिँ तपाईँको राउट म्यापको थ्रुमा। सो हामी दुइटै गर्छौँ, एउटा आर थ्रीमा फर्स्ट अफ अल हामी के गर्छौँ भन्दाखेरि चाहिँ नेक्स्ट होप सेल्फै गर्छौँ र नेक्स्ट होप सेल्फ भनेको तपाईँको अल राउटरले युज गर्न पाउँदैन ल, कसले मात्रै युज गर्न पाउँछ भन्दाखेरि only by the edge router ल, बुझ्नुभयो नि। एज राउटर, एज राउटर भनेको कस्तो राउटर हो? त्यो राउटर हो जसले के छ तपाईँको रिलेटेड एनदर एजसँग या तपाईँको रिलेटेड इटसेल्फ is तपाईँको इन राउटरहरू भयो या एज राउटरहरूले चाहिँ कन्फिगर गर्न पाउँछ ल, बुझ्नुभयो नि। अझ तपाईँको के हुन्छ रिलेटेड तपाईँको डिफ्रेन्ट एजसँग एट्याच राउटरहरूले चाहिँ तपाईँको next hop self command use गर्न पाउँछ। एन्ड अरूले पनि कमान्ड युजै गर्न नपाउने भन्ने कुरा होइन, कमान्ड युज गर्न पाइन्छ, but there will be no effect of next hop self on the another router जुन ट्रान्जिट राउटरहरू हुन्छ या जस्ट अन्ली आइबिजिपी रनिङ राउटरहरूमा चाहिँ के हुन्छ तपाईँको त्यो कमान्डले इफेक्ट गर्दैन है, बुझ्नुभयो नि। अझ तपाईँको mostly on the transit router it will not show any effect, it will only show the effect on the edge राउटरमा मात्रै इफेक्ट गर्छ, कसले नेक्स्ट होप सेल्फले। सो सेकेन्ड ल first of all let us go over here, हामी त्यो चेन्ज गरिहालौँ। त्यस भए के भइरहेछ भन्दाखेरि I have to solve this problem ल। फर्स्ट अफ अल यो नेक्स्ट होपको प्रब्लमलाई के गर्ने सल्भ गरिदिन्छौँ। सो फर that case के गर्नु पऱ्यो भन्दाखेरि सरी आर थ्रीमा router BGP 345 and neighbor, okay, neighbor 34.1.1.1 के गर्ने नेक्स्ट होप सेल्फ ल। That means no 31.1.1.1 होइन, नेबर कति हो हाम्रो 2 चाहिँ होला। नेबर भनेको R3 is saying to R4, that means 34.1.1.1.2 to make like के होस् जब कुनै पनि रुटमा एडभर्टाइज गर्छ at a time make me as a next hop self भन्ने कुरा हो ल, बुझ्नुभयो नि, नेक्स्ट होप सेल्फ होस् भन्ने कुरा। सो यहाँ गएर रुटहरू हेरौँ त्यसो भए। So IP BGP 34.1.1.1 भयो। अब बुझ्नुभयो? अब
हजुर।
यसरी के गर्न सकिन्छ। अब चाहिँ हाम्रो एक्चुअल तपाईँको के भयो, एक्चुअल प्रोसेस त यो हो नि त, अन्त एक्चुअल तपाईँको के हो नेक्स्ट होप त यो हो नि त। भनेपछि रुट पनि हेर्न सकिन्छ। बिफोर it was के थियो तपाईँको जस्ट भ्यालिड रुट थियो but not the best route, but now के भयो तपाईँको बेस्ट रुट पनि भयो ल, बुझ्नुभयो? अब यसरी चाहिँ हामीले के गर्न सकिन्छ
यो लास्टको
भन्नु त,
लास्टको गर्नुभयो नि 34को, त्यो एकचोटि फेरि गर्नु।
के गरेको भन्दाखेरि जस्तै हाम्रो प्रिभियस के भइरहेको थियो भन्दा कुनै पनि आइबिजिपी नेटवर्कमा अथवा आइबिजिपी राउटरहरूले के गर्दैन रहेछ भन्दा नेक्स्ट होप चेन्ज गरिदिँदैन रहेछ क्या to the neighbor, to the IBGP itself है, not the BGP, बुझ्नु भने एस टु एस जुन इबिजिपीको कन्डिसनमा चाहिँ प्रत्येक एस टु एसको कन्डिसनमा चाहिँ नेक्स्ट होप के हुँदो रहेछ चेन्ज हुँदो रहेछ। तर आइबिजिपीको केसमा के हुँदो रहेछ तपाईँको फेरि नेक्स्ट होप चेन्ज भइदिँदैन रहेछ केमा बिजिपीको कन्डिसनमा ल, बुझ्नु भने बिजिपीले आइबिजिपीको केसमा चाहिँ अथवा राउटर टु राउटर हिसाबले नेक्स्ट होप चेन्ज गर्दैन रहेछ, एस टु एस हिसाबले नेक्स्ट होप चेन्ज गर्दो रहेछ। बट इन केस अफ तपाईँको जुन राउटिङको प्रोसेस छ त्यसमा त हामीले त भ्यालिड एउटा नेक्स्ट होप सो गर्नुपर्ने हुन्छ नि त। That means by default के थियो तपाईँको जब यो के भयो आर वानले आर टूलाई रुट सो गर्यो, एटको रुट are टूलाई दियो, त्यो कन्डिसनमा के भयो it will change the next hop obviously, why because of different AS, and R2 will give that route अथवा update that route to R3, R थ्रीलाई update गरिदिन्छ। एट that time पनि के गर्छ आर टूले आफ्नो नेक्स्ट होप चेन्ज गरियो भने आर थ्रीलाई दिन्छ, why because of different AS. But are थ्रीको केसमा के हुन्छ आर थ्रीले पनि त्यही रुट रिसिभ गरिरहेको हुन्छ। आर थ्रीले जब आर फोरलाई रुट अपडेट गर्छ, एटकै रुट अपडेट गर्छ, एट that point के हुन्छ तपाईँको अपडेट त गर्छ तर नेक्स्ट होप चेन्ज गरिदिँदैन, why because of same AS. यो पनि 345 हो, यो पनि के हो 3 4 5 4। So same S बिचमा के हुँदैन तपाईँको? नेक्स्ट होप चेन्ज हुँदैन कि। बुझ्नुभयो? यो प्रब्लम बुझ्नुभयो तपाईँले?
हजुर हजुर।
यो प्रब्लम बुझ्नुभयो? यो प्रब्लम, यो जुन नेक्स्ट होप चेन्ज नगर्ने प्रब्लम कन्सेप्ट।
कन्सेप्ट हजुर बुझेँ।
ओके, अब हाम्रो कन्डिसनमा के भयो त? ठिकै छ, चेन्ज गरेन, तर चेन्ज नगरेको कन्डिसनमा के R4ले जुन 8मा पुग्नुपर्ने रुट छ, 8सँग रिचेबल हुनुपर्ने रुट भनेको यो रुटमा पुग्नको लागि नेक्स्ट होप यसलाई बनाइरहेको छ हो, 23.1.1.1। अब सिम्पली बुझौँ न, next hop will be treated as a gateway. Whenever R4 wants to reach to the 8.8.8 network, at that point उसले ट्राफिक कसलाई फरवर्ड गर्छ? यो आइपीलाई 23.1.1.1लाई फरवर्ड गर्छ नि होइन, किनभने नेक्स्ट होप नै त्यही छ। सो उसले त्यसलाई फरवर्ड गर्नु पऱ्यो। त्यसलाई फरवर्ड गरेको कन्डिसनमा के हुन्छ? ट्राफिक मुभ हुन्छ त? हुँदैन। डाइरेक्टली जम्प भएर त प्याकेट जाँदैन, जान्छ त? जाँदैन। इन that case के हुन्छ तपाईँले नेक्स्ट होप चाहिँ कसलाई दिनुपर्ने हो त खास भन्दा यो राउट, यो इन्टरफेसलाई दिनुपर्ने हो क्या R3ले। अब बाई डिफल्ट भएन because of तपाईँको के को कारणले, बिजिपीको नेक्स्ट होपको प्रब्लमको कारणले, जुन राउटर राउटर नभएको कारणले, एस टु एस भएको कारणले। सो हामीले तर त्यो प्रब्लमलाई त यहाँ एक्जिट गराएर त भएन नि त, हाम्रो कम्युनिकेसन त हुँदैन। So in order to stop that है, जुन हाम्रो next hop as per the reality next hop change होस् भन्नको लागि चाहिँ I just add वानमा हामीसँग त्यस्ता स्टेप्सहरू छ। एउटा भनेको राउटमाबाट हामी म्यानुअली नै यही बनाओस्, अझै पार्टिकुलर यही इन्टरफेस यही रिलेटेड आइपीलाई चाहिँ नेक्स्ट होप होस् है भनेर सेट गर्न सक्यो। अर्को भनेको चाहिँ एज राउटरहरूको कन्डिसनमा चाहिँ you can add one more command like neighbor, particular नेबरलाई चाहिँ नेक्स्ट होप सेल्फ भन्यो भने चाहिँ उसले के गर्छ, रुट एडभर्टाइज गर्दै गर्दाखेरि चाहिँ त्यो के गरिदिन्छ उसले रिलेटेड नेक्स्ट होप पनि चेन्ज गर्छ भन्ने कुरा हो। सो R3ले R4लाई that means this neighbor saying that make me next hop भन्ने जस्तो भयो कि next hop self, that means whatever the route I will advertise to the R4, जुन रुटमा R3ले R4लाई एडभर्टाइज गर्छ, not R4 साइडबाट आएको होइन है, R3ले R4लाई एडभर्टाइज गरेको रुटहरूको लागि चाहिँ नेक्स्ट होप के हुन्छ तपाईँको self, self means this interface related तपाईँको नेबर इन्टरफेस हुन्छ कि अथवा इन्टरफेस भन्दा पनि रिलेटेड तपाईँको नेबर आइपी हुन्छ। बुझ्नु भने भनेपछि अब चाहिँ के हुन्छ तपाईँको after adding this command you can see the next hop has been change and this is the valid next hop. बुझ्नुभयो अब चाहिँ?
हजुर।
ओके, एन्ड बेस्ट रुटको कुराहरू आउँदा पनि बिफोर के थियो, यो भ्यालिड मात्रै रुट थियो। किन भन्दाखेरि बेस्ट मिन्स बेस्ट रुट भनेको के हो, जुन कनेक्टिभिटी हुनसक्छ, जुन के छ तपाईँको जुन राउटिङ प्रोसेस छ, तपाईँको राउटिङ प्रिन्सिपल छ, त्यो अनुसार के हुन्छ म्याच हुन्छ। बट अहिलेको कन्डिसनमा त उसले नेक्स्ट होप कसलाई सो गरिरहेको थियो 23.1.1.1, which is invalid. It doesn't matter by the process of BGP यो भयो त्यो प्रब्लम छैन, तर which is invalid for selecting it as a best. बुझ्नु, यो हो जुन सो गरिरहेको छ त्यो बेस्ट रुट हो होइन। त्यो कारणले के भयो तपाईँको यहाँ भ्यालिड चाहिँ भ्यालिड हो but not the best route. But now जब हामीले चेन्ज गर्यो तब चाहिँ के भयो, now it is a best route. So बुझ्नुभयो तपाईँले यो कन्सेप्ट?
हजुर।
Okay, so next hop self यो गरेँ ल। अब अर्को कुरा भनेको स्टिल अन the R5। अब हामी दुईवटा प्रब्लमलाई हामीले लिएर गइरहेछौँ है continuously, so there may be some confusion हुनसक्छ तपाईँलाई। हामी के के गरिरहेछौँ भने लुप प्रिभेन्सन पनि गरिरहेछौँ, आइबिजिपीको नेटवर्कमा रुटहरू एडभर्टाइज हुँदैन, जुन लुप छ त्यसलाई पनि हामी ब्रेक गर्न खोजिरहेछौँ, एज वेल एज हामीले नेक्स्ट होपलाई पनि सँगसँगै लिएर गइरहेछौँ ल। सो त्यो टपिकलाई चाहिँ बुझ्नु होला। R5ले म गएर रुट हेर्छु, do IP show BGP गरेँ मैले, do IP BGP गरेँ, and still R5 is not receiving that 8 route ल। एउटा प्रब्लम त सल्भ भयो, R4सँग के भयो नेक्स्ट होपको प्रब्लम हामीले सल्भ गऱ्यौँ, there is no any problem, अब प्रब्लम छैन, R4सँग रुट रिसिभ भयो and that is a valid route, sorry best route पनि हामीले रिसिभ गरिसक्यौँ। Now whenever R4 is still not advertising the route to the R5 होइन, अर्को प्रब्लम पनि के छ भन्दाखेरि आइबिजिपीबाटै लर्न गरेको रुट आइबिजिपीलाई नै के गर्दैन, कुनै पनि एउटा राउटरले सेन्ड गरिदिँदैन, बुझ्नुभयो नि। Now we have to break that rule. जुन एउटा लुपको टोपोलोजी मैले अघि पनि भनेको छु तपाईँको, जस्तै यहाँनिर R5 चाहिँ यहाँ थियो ल, र यस्तो एउटा लुपिङ बन्ने तपाईँको टोपोलोजी छ भने चाहिँ it is better not to do that ल, त्यो नगरेको राम्रो हो। जुन हामीले लुप अब गर्न आँटेको प्रोसेस चाहिँ नगरेको राम्रो हो। तर इन केस अफ हाम्रो जुन एउटा यो टाइप अफ टोपोलोजी छ जसमा त हाम्रो मुभ हुनैपर्छ नि त, प्याकेट त कम्युनिकेट हुनैपर्छ, there will be no any looping, packet यहीँदेखि त फ्लो भएर त आउँदैन, जुन इन्टरफेसबाट लर्न गर्यो त्यसमा त आउँदैन। सो इन that point चाहिँ what you can do is that we can break that looping ल, लुपलाई चाहिँ हामीले के गर्न सकिन्छ, ब्रेक गर्न सकिन्छ। सो R4ले R5ले रुट एडभर्टाइज गर्नुपर्छ, that has हाम्रो त्यो चाहिँ के हो, मेन ट्याक्स हो। सो इन that point चाहिँ हामी के गर्ने अब त्यसो भए, let me go on the R4। अब अहिलेको हाम्रो गर्ने त्यो लुप ब्रेक गर्नको लागि हामीसँग के सोल्युसनहरू छ, एउटा कि त मेस टोपोलोजी क्रिएट गरिदिने, बुझ्नुभयो नि, भनेको mesh topology, sorry mesh topology not topology, mesh peering गर्ने होइन।
हजुर।
R3 र R5 बिच पनि नेबरसिप क्रिएट गरिदिने, R4सँग त अलरेडी छँदैछ, R5 र R3 बिच पनि नेबरसिप क्रिएट गरिदिने। अर्को अप्सन भनेको चाहिँ के को, आरआरको अप्सन। र अघि पनि मैले भने आरआरको तिनवटा स्टेजहरू हुन्छ। यो भनेको अहिले के छ, नन क्लाइन्ट, यो भनेको सर्भर। जहिले पनि transit router will be treated as a server. जस्तै इक्जाम्पल मानौँ यहाँनिर पनि अर्को थियो भने यो पनि एउटा एज अ सर्भर ट्रिट हुन्थ्यो है, बुझ्नुभयो नि। बिजिपीको केसमा by default middle router अथवा ट्रान्जिट राउटरहरू चाहिँ जहिले पनि के हुन्छ तपाईँको सर्भर ट्रिट हुन्छ। And it's not case of the eBGP, it's the case of the तपाईँको के हो, आइबिजिपीको केस हो। So and this is also a non client, that means we haven't configure any of them as a route reflector client भनेर भनेको छैन। बट बाई डिफल्ट तपाईँको यो पार्टिकुलर राउटर चाहिँ के हुन्छ, सर्भर हुन्छ। र अर्को कुरा भनेको हामीले के बुझ्यौँ भन्दाखेरि नन क्लाइन्टबाट सर्भरले रुट रिसिभ गर्छ, बुझ्नुभयो नि। तर जुन नन क्लाइन्टबाट रुट रिसिभ गरिरहेको छ सर्भरले, फेरि नन क्लाइन्टबाटै रिसिभ गरेको रुट फेरि नन क्लाइन्टलाई चाहिँ के गर्दैन, उसले ट्रान्सफर गरिदिँदैन हो। भनेपछि अर्को अप्सन के छ हामीसँग, Client server non client transfer हुन्छ। भनेको क्लाइन्ट, यसलाई मैले क्लाइन्ट बनाएँ भने अब सर्भरले रुट रिसिभ गर्छ र क्लाइन्टबाट रिसिभ गरेको रुट चाहिँ उसले के गर्छ, नन क्लाइन्टलाई सेन्ड गर्न सक्छ। अर्को अप्सन भनेको यसलाई नन क्लाइन्टै छोडेर यो लास्ट राउटर R5 राउटरलाई क्लाइन्ट बनाउन सकिन्छ। भनेको नन क्लाइन्टबाट रिसिभ गरेको रुट क्लाइन्टलाई सेन्ड गर्छ, बुझ्नुभयो नि, रुट रिफ्लेक्टरको केसमा। अर्को भनेको कि त के गरिदिने, तिनटैलाई दुइटैलाई नै के बनाउने, क्लाइन्ट बनाउने, क्लाइन्टबाट रुट रिसिभ गरेको क्लाइन्टले सेन्ड गर्छ, कसले, सर्भरले। ल, so in that point let us go over here. First of all भनेपछि के गर्न अप्सन छ भन्दाखेरि चाहिँ कि त दुइटैलाई क्लाइन्ट बनाउने, कि त दुइटैलाई क्लाइन्ट बनाउने, कि त यसलाई नन क्लाइन्ट बनाएर यसलाई क्लाइन्ट बनाउने, कि त यसलाई नन क्लाइन्ट बनाएर यसलाई क्लाइन्ट बनाउने, होइन। We have that option. अब सिम्पली म चाहिँ के गरेँ भने R3लाई मैले के बनाएँ, क्लाइन्ट बनाउँछु, कसको भन्दा दिस सर्भरको। ल, बुझ्नुभयो नि। ताकि के होस्, हाम्रो रुट फ्लो होस्, अदर पार्टिकुलर 8को रुट केमा पुगोस्, R5सँग पुगोस् भन्नको लागि। So let me go on the R4, because client कसले बनाउने, सर्भरले। So who is the server, R4। Configure terminal. So what you have to do is that के गर्नु पर्यो तपाईँको, कन्फिगर टर्मिनल राउटर BGP कति रन गरिरहेको छ हामीले, 345। Okay, and what I have to say is that let this neighbor, ल सबै कुराहरू भनेको नेबरकै थ्रुबाट हुन्छ है म्याक्सिमम्। सो नेबर, यो नेबर चाहिँ के होस्, मेरो क्लाइन्ट होस् भनेर भन्नु पऱ्यो। ल, भनेको के हो, नेबर 34.1.1.1.1 रुट रिफ्लेक्टर के होस् तपाईँको, बुझ्नुभयो? अब
हजुर।
के डाउट छ यसमा?
S01 देखाउँछ नि।
यो नेबर चाहिँ के भयो, मेरो रुट रिफ्लेक्टर क्लाइन्ट भयो भनेको S0/1 चाहिँ मेरो के हो, R4को क्लाइन्ट बनाएँ मैले। बाई डिफल्ट यो के थियो, नन क्लाइन्ट थियो, अहिले के भयो तपाईँको R4को क्लाइन्ट भयो। ल, बुझ्नुभयो नि। ओके, अब यो क्लाइन्टबाट सर्भरले रुट रिसिभ गर्छ।
हजुर।
रुट रिफ्लेक्टर के छ, आरआर क्लाइन्टबाट आरआर सर्भरले रुट रिसिभ गर्छ नि होइन। र क्लाइन्टबाट रुट रिसिभ गरेको यो त नन क्लाइन्ट छ, यसलाई त हामीले केही पनि भनेको छैन।
हजुर।
भनेपछि के भन्छ, क्लाइन्टबाट रुट रिसिभ गरेको रुट नन क्लाइन्टलाई सर्भरले सेन्ड गर्छ नि होइन, यो छ नि, गर्छ भनेको छ नि अगाडि हामीले। नन क्लाइन्टबाट नन क्लाइन्टलाई सेन्ड गर्दैन, client client to like non client, त्यो केसमा सर्भरले रुटहरू रिसिभ गर्छ, सरी सेन्ड गर्छ।
हजुर।
भनेपछि अब के हुन्छ त्यसो भए, यो हाम्रो क्लाइन्ट हो, यो हाम्रो सर्भर हो, 8को रुट यहाँ छ। अब क्लाइन्टबाट रुट रिसिभ गरेको अथवा क्लाइन्टबाट कुनै पनि अपडेट रिसिभ गरेको कुरा के हुन्छ, उसले नन क्लाइन्टलाई अपडेट गर्छ। That means now R5 has to get that particular route. Okay, so let me go over here. अहिले के भइरहेछ, रुट आएको थिएन बिफोर है, in that before case. So now let me check the route. Route आयो, R5ले रुट रिसिभ गरेन, प्रिभियसमा रुट थियो त थिएन, हेर्न सकिन्छ।
आयो।
You can see before there was no any route of 8, now it receive the route. That means R4 has updated the route to the R5। भनेपछि रुट आयो नि होइन,
हजुर।
रुट आयो, there is a no problem with the route now. But के छ, रुट कस्तो कन्डिसनमा छ, It's just a valid route, not a best route. And because of के को थ्रुमा? नेक्स्ट हपको प्रब्लम छ। यो के हो तपाईँको? आइबिजिपी हो अभियसली हो, बुझ्नुभयो नि, आइबिजिपी हो।
हजुर।
र आर4लाई थाहा छ, आर4लाई के थाहा छ भन्दाखेरि हामीले नेक्स्ट हप अगाडि चेन्ज गरिदिइसकेको छ आर4को लागि। सो आर4को लागि 8को रुट भनेको को हो? यो नेक्स्ट हप हुन्छ। भनेपछि आइबिजिपीले फेरि आइबिजिपीलाई रुट उदय गर्दै गर्दाखेरि यहाँ त हामीले नेक्स्ट हप केही बनाउनुपर्छ, यस्तो मेन्टेन गर्नुपर्छ भनेर भनेको छैन। भनेपछि आर4ले जब योबाट 8को रुट रिसिभ गर्यो भने उसले आइबिजिपीलाई नेक्स्ट हप चेन्ज गर्छ त? बिजिपीको रुलले नेक्स्ट हप चेन्ज गर्छ त? आइबिजी टु आइबिजिटी अझ सेम एसमा तपाईँको नेक्स्ट हप चेन्ज हुन्छ? हुँदैन। भनेपछि के भयो तपाईँको? आर5ले 8मा पुग्नको लागि के छ फेरि? यसैलाई नै बेस्ट रुट मानिरहेको छ, अझ नेक्स्ट हप ट्रिट गरिरहेको छ, हेर्न सकिन्छ। जुन चाहिँ हाम्रो के हो फेरि? इनभ्यालिड भयो कि नेक्स्ट हप is invalid. भनेपछि हामीले के गर्नु पर्यो अब त्यसो भए? नेक्स्ट हपलाई चाहिँ रियल यो that means 45.1.1.1 should be our next hop for R5 to reach to 8 network. यो मेन्टेन गर्नु पऱ्यो होइन। मेन्टेन गर्ने अप्सन के थियो त त्यसो भए? मेन्टेन गर्ने अप्सन हामीसँग के के थियो? एउटा भनेको नेक्स्ट हप सेल्फ गर्ने हो, हो नि होइन? नेक्स्ट हप सेल्फ गर्ने एउटा भनेको नेक्स्ट हप सेल्फ गर्ने। अब अनि अर्को भनेको के को थ्रुबाट? राउट म्यापको थ्रुबाट म्यानुअली नै भन्ने क्या, म्यानुअली के गरिदिने?
डिफ्रेन्ट ए।
नेक्स्ट हप सेट गर्ने। दुईवटा अप्सन छ हामीसँग नेक्स्ट हप बनाउनको लागि, एउटा नेक्स्ट हप सेल्फ गर्ने कि त एउटा राउट म्याप म्यानुअली नै राउट म्यापले यो हो भनेर इन्सर्ट गरिदिने नेबरलाई भन्ने। अब नेक्स्ट हप सेल्फ गर्न मिल्छ त यहाँनिर आर4मा? हेरौँ ल, मिल्छ कि मिल्दैन, के हुँदो रहेछ भन्ने कुरा। नेक्स्ट हप सेल्फ केमा मात्रै गरिन्छ? नेबर 45.1.1.2। मैले के भने भन्दाखेरि I just say to the R5 that let R5 make me next hop. ल भनेको मैले जब आर4बाट कुनै पनि रुट आर5तिर जान्छ त्यो कन्डिसनमा के होस् तपाईँको यो इन्टरफेस चाहिँ नेक्स्ट हप बनेर जाओस्। ओके, भनेपछि आर5मा के हुनुपर्छ? नेक्स्ट हप चेन्ज हुनुपर्ने हो नि त। यदि if that particular तपाईँको के हुन्छ, मैले क्लियर पनि गरेँ एकचोटि, do clear IP BGP asterisk soft. Another thing is that clear IP BGP asterisk मात्रै नगर्ने, के हुन्छ भन्दा यसले रिसेट गरिदिन्छ नेबरसिपलाई, and so it has to go through the all the process again to be neighbour up हुनको लागि है। त्यो कन्डिसनमा वेनएभर you have तपाईँको त्यहाँनिर मैले रियल इन्डस्ट्रीमा you have तपाईँको लाक्स अफ रुटहरू हुन्छ बिजिपीको केसमा, सो इन that point चाहिँ के हुन्छ, प्रब्लम आउँछ। अप हुँदैन भन्ने कुरा होइन, तर तपाईँको के हुन्छ, it takes a long time. So के गर्न सकिन्छ, क्लियर गर्नु छ, केही कुराहरूलाई रिफ्रेस गर्नु छ, that means you just have to refresh, reset होइन, रिफ्रेस गर्नु छ रुटहरूलाई, किनभने नर्मली जुन एउटा बिजिपीको अपडेट त अलरेडी आइसकेको छ, त्यो कन्डिसन रिफ्रेस गर्नु छ भने चाहिँ क्लियर आइपी बिजिपी सफ्ट हुन्छ ल। अनि इनसाइड यदि इन्कमिङ रुटको लागि गर्न मन छ भने इन्कमिङ गर्ने, आउटगोइङ रुटको लागि इफेक्टमा गर्नुपर्ने छ, केही पोलिसी लाउनु भयो, केही चेन्जेस गर्नुभयो, so you want the at particular update as fast as possible भन्ने चाहिँ आउटगोइङमा हो, आउटगोइङ सरी रुटहरूको लागि हो भने आउट गर्ने, इन्कमिङ हो भने इन गर्ने। But now I can just do the soft also होइन, इन्कमिङ र आउटगोइङ बोथको लागि भने चाहिँ जस्ट सफ्ट मात्रै गर्दा पनि हुन्छ ल। So it depends upon, let me look the route, मैले क्लियर पनि गरेँ, बट स्टिल हाम्रो के छ, नेक्स्ट हप त चेन्ज भएन। I have given the command, मैले कमान्ड युज गरेको छु आर5मा भनिरहेको छु चेन्ज the next hop भनेर, but R5 is not treating the not changing that particular next hop. के बुझ्नु भने चेन्जै गरिरहेको छैन। भनेपछि अर्को कुरा के थियो भन्दा नेक्स्ट हप सेल्फ कमान्ड केमा मात्रै युज हुने कन्डिसन थियो हाम्रो, एज राउटरमा मात्रै हुन्थ्यो। And R4 is a edge router or not? R4 edge router हो हाम्रो
होइन।
होइन भनेपछि आर4ले जुन यो next hop self command use गरे पनि it will not show any effect ल। बुझ्नु भनेपछि अरू राउटरहरूमा हामीले के गर्दैन, नेक्स्ट हप सेल्फ कमान्ड हान्नु हुँदैन, अरू it will not show any effect ल, केही पनि इफेक्ट गर्दैन इन that point चाहिँ। So let me go on the, भनेपछि मैले यो नेक्स्ट हप सेल्फको मेरो के भयो फर आर5को केसमा जुन हामीले नेक्स्ट हप मेन्टेन गर्नुपर्ने छ एट that point यो नेक्स्ट हप सेल्फको कमान्ड के भयो तपाईँको युज भएन। भनेपछि के छ अप्सन, राउट म्याप युज गर्नु पऱ्यो, म्यानुअली तपाईँको रुट सेट गर्नु पऱ्यो। भनेपछि let me one thing, यो रुट तपाईँले जुनैमा गर्दा पनि हुन्छ ल। आर4ले रुट आउट हुने कन्डिसनमा बुझ्नु भने जब रुट मेरोबाट अपडेट हुन्छ to R5 then set the next hop भनेर यहाँबाट राउट म्याप लगाउनु पनि सक्छ आउट साइडमा। अर्को भनेको आर5ले नै के गर्न सक्छ, इनमा इन हुँदाखेरि जब मेरो रुटहरू इन्कमिङ हुन्छ, at that point set this as a next hop भनेर मेन्सन गर्न पनि सक्छ ल। It depends upon how you wanna do ल, जसरी गर्दा पनि हुन्छ, it doesn't matter. So let me go over here on the R4। R4मा म गएँ, I wanna make the route map. मैले आउटमा लगाएँ ल, अझ इनमा लगाउँदा पनि भयो। Let me go on the R5। R5मै गएँ मैले। R5मा म इन्कमिङमा लगाउँछु। Exit, route map, okay, and next hop, route म्यापको name जे दिन सकिन्छ, पर्मिट 10 गरेँ मैले। Okay, set IP next hop. Okay, tell me, यसमा भन्नु मलाई नेक्स्ट हप चाहिँ कसलाई राख्नुपर्ने? हामीले R5बाट हामीले के गर्ने, नेक्स्ट हप चेन्ज गर्न खोजिँदैछ, that means next hop set गरिदिँदैछ। सो R5लाई 8को रुट यहाँनिर रिसिभ हुन्छ नि होइन R5को टेबलमा। इन that point R5ले कसलाई नेक्स्ट हप बनाउनुपर्छ?
नेक्स्ट हो S01लाई।
नो नो, आइपी भन्नु न, आइपी
आइपी 45.1 dot
फुल आइपी भन्नु न, कति बनाउनुपर्छ? यहाँनिर तपाईँको 45.1.1.1 छ, यहाँ 45.1.1.2 छ। So which one will be your next hop for R5?
1.1 हुन्छ।
45.1.1.1 यो हुनुपर्छ हो। सो सेम थिङ, 45.1.1.1 भयो।
हजुर।
No need to like permit 20 30 त्यो गर्नु पर्दैन। No need to do like अर्को सिक्वेन्समा पर्मिट गरिरहन आवश्यकता छैन, because we are not apply this for every route कि पार्टिकुलर रुटको लागि गर्न खोजेको हो हामीले, होइन नि त। त्यो कन्डिसनमा just apply this for the every route, every incoming route भन्ने कुरा भयो। I just make the route map, sorry, router BGP now 345 neighbor, neighbor, that means I have to tell to the neighbor, neighbor 45.1.1.1 के होस्, राउट म्याप इन होस् ल। That means मैले के भन्नु भन्दाखेरि नेबर, यो नेबरलाई चाहिँ मैले के गर्दैछु, यो नेबरबाट जब पनि कुनै पनि इन्फर्मेसनहरू अपडेटहरू आउँछ, it has to look that route map के यो राउट म्यापहरू लुक गरेर मात्रै के होस्, मेरोमा रुटहरू अपडेट गर्नुपर्ने, एनी चेन्जेस गर्नुपर्ने छ, it has to set through this process ल। सो सिम्पली के गर्ने, मैले एफेक्ट कसलाई गरेको, मेरोबाट आउट गोइङलाई हो कि इन्कमिङलाई हो भनेको इन्कमिङ वेमा, that means 8 is the incoming route, so I just apply in the incoming ल। Route map, sorry, route map name खै त एकछिन, route map next hop in incoming ल। राउट म्यापको नेम चाहिँ बिर्सेछ। राउट म्याप हाम्रो नाम के हो, next hop and while incoming route. So let me look the show IP BGP 34.1.1.1 still change भएको छैन। मैले अघि भने एकैछिन हामीले के गर्नुपर्ने हुन्छ, क्लियर गर्नुपर्ने हुन्छ, or otherwise we have to wait a long time. So त्यसलाई हामी के गर्छौँ, रिफ्रेस गर्छौँ एकचोटि route. So for that case के गरिदिने, clear IP BGP asterisk, sorry, soft in ल, रिसेट भयो होला नि, ओके भयो, बुझ्नुभयो अब?
हजुर।
ओके, अब सिमिलरली हजुर भन्नु त।
राउट म्याप। राउट म्याप वेबाट गऱ्यो होइन?
राउट म्यापको थ्रुबाट गऱ्यौँ, because हाम्रो नेक्स्ट हप सेल्फ कमान्ड भनेको अन्ली इन the केमा मात्रै, एज राउटरमा मात्रै लिन्थ्यो। So for that case we did like this ल।
ओके।
अर्को कुरा भनेको जस्तै अब another thing is that like if you have the another router, यहाँनिर थियो अर्को पनि राउटर थियो, यसरी अरू अरू राउटर थियो भने के गर्न सक्यो? अब हामी त कनेक्टिभिटी बनाउनुपर्छ, all of them belong to the तपाईँको सेम एसमा बिलङ गर्छ भनेपछि चाहिँ सेम प्रोसेस हो कि। अब रुटहरू यहाँसम्म पुऱ्याउनु पर्ने छ भने के गर्नु पऱ्यो, फेरि के गरिदिने, यो अहिले सर्भर छ, यो यसलाई हामीले क्लाइन्ट बनायौँ। अब यो अर्को as a middle router obviously it will be a server by default, यसलाई के बनाइदिने, क्लाइन्ट बनाउने। फेरि यो सर्भर हुन्छ, यसलाई पनि क्लाइन्ट बनाउने, यसलाई पनि क्लाइन्ट बनाउने। यो कन्डिसनमा हामीले के गर्न सकिन्छ, आरआर सर्भरको थ्रुबाट रुटहरू यहाँसम्म पुऱ्याउन सकिन्छ ल। भनेको एकले अर्कोको क्लाइन्ट बनाउँदै बनाउँदै जाने। एट that point चाहिँ के हुन्छ तपाईँको यहाँसम्म रुटहरू रिसिभ हुन्छ। र एनदर थिङ is that जस्तै अब हामीले नेक्स्ट हप मेन्टेन गर्नुपर्ने हुन्छ, नेक्स्ट हप मेन्टेन गर्दैछ नि राउट म्याप युज गर्ने and then next hop mention गरिरहनु पर्ने हुन्छ ल। बुझ्नुभयो भने वान बाई वान यदि if you have such topology, बुझ्नुभयो भने यो टाइप अफ तपाईँको नेटवर्क डिजाइन छ भनेको केसमा चाहिँ है। If not then there are the other अप्सन्सहरू पनि छ हामीसँग गर्न, त्यो पनि हामी गर्छौँ, मेस टोपोलोजीहरू गर्छौँ, हाफ मेसहरू छ related. But in case of such टोपोलोजीको कन्डिसनमा चाहिँ you have to go through this all the process ल, यो प्रोसेसहरू जानुपर्छ, अदरवाइज कम्युनिकेसन हुँदैन तपाईँको, बुझ्नुभयो नि। र अर्को कुरा भनेको राउटर बिजिपीले भनेको जहिले पनि इन्ड टु एन्ड कनेक्टिभिटी गराउँछ ल, बुझ्नुभयो नि।
इन टु इन कनेक्टिभिटी गराउन सक्छ। जस्तै तपाईँले पार्टिकुलर तपाईँको जुन बिजिपी रिलेटेड तपाईँको नेटवर्क एडभर्टाइज गरेको हुन्छ र अर्को ठाउँमा जुन नेटवर्कलाई एडभर्टाइज गरेको हुन्छ नि तपाईँको बिजिपीमा, त्यो रुटहरू बिच कनेक्टिभिटी हुन्छ ल। It not necessary you have to advertise all this route, यो चाहिँदैन ल, बुझ्नुभयो नि। जब if you have the complete neighborship then है, इन that point चाहिँ फेरि नेबरसिपमै छैन, फेरि बिचमा चाहिँ फेरि मैले जस्ट बिजिपीमा के अरे नेटवर्क मात्रै एडभर्टाइज गरेँ, त्यो चाहिँ हुँदैन है। After you have the complete neighborship or the complete connectivity or the related तपाईँको नेक्स्ट हपको प्रब्लम भयो अर तपाईँको एएसको प्रब्लम भयो, त्यो सल्भ गरिसके पछाडि चाहिँ इन टु इन कनेक्टिभिटी गराउन सक्छ। It's not necessary to advertise the middle route also. And another thing is that never perform तपाईँको डिफल्ट रुट कहिले पनि तपाईँको बोथ वेमा हुँदैन इन केस अफ बिजिपीको कन्डिसनमा। भनेको जस्तै यो यहाँबाट यहाँ यता पनि डिफल्ट गर्ने, यहाँ पनि डिफल्ट गर्ने, त्यस्तो हुँदैन ल कहिले पनि, नेभर कहिले पनि त्यो डिफल्ट रुट चाहिँ पर्फर्म गर्नु हुँदैन, बुझ्नुभयो नि। र let me do one thing, नाइनको रुटलाई हामीले रिचेबल बनाउने। अब के छ त, अब हामीले सिम्पली अब हामीले त बुझ्यौँ, कन्सेप्ट बुझ्यौँ होइन, त्यो कन्डिसनमा हेरौँ। फोरमा सिम्पली भन्नु आर फोरमा नाइनको रुट एडभर्टाइज गरेको, हामीले आर फाइभमा नाइनलाई एडभर्टाइज गरेको छ कि छैन, let me look once. IP BGP, okay, हामीले एडभर्टाइज गरेको छ ल, गरेको छ नि होइन। Okay, tell me one thing, यहाँ भन्नु कि आर फोरमा नाइनको रुट इन्स्टल हुन्छ कि हुँदैन?
हजुर।
फर्स्ट थिङ, that means नाइनको root are फोरमा आउँछ कि आउँदैन बिजिपी टेबलमा?
के अरे?
आर फोरमा आर फोरको राउटिङ बिजिपी टेबल हुन्छ नि, सो आइपी बिजिपी गर्छौँ नि हामी यसरी होइन, टेबल हुन्छ नि बिजिपी टेबल, त्यसमा नाइनको रुट एडभर्टाइज हुन्छ कि हुँदैन होला? यहाँ त एडभर्टाइज गरिरहेको छ ल, आर फाइभले एडभर्टाइज गरेको छ, आर फोरले रिसिभ गर्छ कि गर्दैन नाइनको रुट? रिसिभ गरिरहेछ?
ल्यागिङ भयो कि क्या यो?
हजुर,
होइन, यो साउन्ड ल्यागिङ भएको जस्तो लाग्यो क्या त्यो।
ए अहिले सुन्यो?
अहिले
ओके, आर फोरले तपाईँको नाइनको रुट रिसिभ गरिरहेछ?
टेस्टिङ भएर। आर फोरले हजुर गर्नु।
Is there any problem with the तपाईँको नेक्स्ट होप? प्रब्लम छ नेक्स्ट होपमा?
छैन।
छैन हो। अब आर थ्रीको केसमा के हुन्छ होला? Simply R3 is receiving the नाइनको root receive गरिरहेछ आर थ्रीले।
आर थ्री त्यसमा पनि रिसिभ गरिरहेछ।
किन रिसिभ गरिरहेछ? यो छैन हाम्रो नन क्लाइन्टबाट सर्भरले रिसिभ गरेको रुट क्लाइन्टलाई दिन्छ नि होइन, आरआर सर्भरको केसमा। सो आर फोरले आर थ्रीले रुट रिसिभ गरिरहेछ नि होइन।
हजुर।
What about the next hop?
Next हो भन्नाले आर थ्रीको।
हजुर, यो एटको नाइनको रुटको लागि आर थ्रीले क्रिएट गरेको नेक्स्ट होप प्रब्लम छ कि छैन?
त्यसो भने नेक्स्ट हपको चाहिँ प्रब्लम छैन।
प्रब्लम छ भनेपछि अब के गर्नु पऱ्यो? आर थ्रीले नाइनको लागि नेक्स्ट होप क्रिएट गर्दाखेरि कुन हुनु पर्थ्यो? यो इन्टरफेस हुनु पर्थ्यो नि होइन, भइरहेछ को? यो इन्टरफेस भइरहेछ। अब के गर्ने त त्यसो भए? नेक्स्ट होप सेल्फ गर्दैन, आर फोरले गर्छ त नेक्स्ट होप सेल्फ गर्दैन। सो फर that case के गर्नु पऱ्यो? आर फोर या आर थ्रीमै गएर एउटा के गर्न सकिन्छ, you have to add one more कमान्डलाई एउटा कमान्ड एड गरिदिनु पऱ्यो, ताकि मैले राउट म्यापै गरेँ। ओके, अघि हामीले इन गरेको थियो, आर फोरदेखि गरौँ। Okay, configure terminal route map NP गरेँ, next hop, okay NS, okay whatever, next hop permit 10, set IP next hop. अब यसमा मैले नेक्स्ट होप कसलाई दिनु पऱ्यो? आर फोरले जब नाइनको रुट एडभर्टाइज गर्छ त्यो कन्डिसनमा नेक्स्ट होप को हुनुपर्छ? आफै त भएर गर्नु पऱ्यो, आर फोरले गर्ने हो भने त होइन। 34.1.1.1, न न वान होइन टू चाहिँ हो, भनेको आर फोर आफै नै के भन्छ नेक्स्ट होप बनेर जानुपर्ने हुन्छ, भयो। त्यस पछाडि भनेको के गर्ने? राउटर बिजिपी 345 नेबर भन्नु पऱ्यो कसलाई भन्दा 34.1.1.1लाई के होस्, राउट म्याप एनएच। यो चाहिँ के हुन्छ, आउट हुँदा हुने हो कि इन हुँदाखेरि हुने हो? यो राउट म्याप आउट हुँदा एप्लाई हुन्छ ल, किनभने नाइनको रुट are थ्रीलाई दिने कन्डिसनमा हुन्छ, सो आउट हुने कन्डिसनमा। So let me clear the route once. IP BGP Asterisk soft, okay, and भयो, बुझ्नुभयो अब यो process? So you can see on the R1, R1मा हेर्न सकिन्छ।
हजुर।
सो आइपी बिजिपी एटको रुट भइरहेछ। एटको रुट कहाँ छ? एटको रुट भयो। फर्स्ट प्रब्लम के भइरहेछ एकचोटि हेर्छु म। R3 नाइनको रुट रिसिभ गरिरहेछ। Okay, and on the R2, okay, 9.23.1.1.2, okay, ठिकै छ। अन the R1 नाइनको रुट रिसिभ भइरहेछ ल। एन्ड मैले पिङ गरेँ, let me ping end to end connectivity हुन्छ है। 9.9.9.9 सोर्स कति? 8.8.8.8.8। Communication भयो, हुन्छ ल। तर तपाईँले सोर्स नदिकन गर्नुभयो भने चाहिँ हुँदैन ल, बुझ्नुभयो नि? किन हुँदैन? किनभने सोर्स नदिँदाखेरि त तपाईँको प्याकेट कहाँबाट जान्छ? इन्टरफेसबाट जान्छ नि। इन्टरफेसबाट जाँदा के हुन्छ तपाईँको? यो इन्टरफेस त हामीले कहीँ पनि बिजिपीमा एडभर्टाइज गरेको छैन। सो इन that case के हुन्छ? कम्युनिकेसन हुँदैन ल। बट इन्ड टु इन्ड connectivity चाहिँ हुन्छ बिजिपीमा। So that are the another feature of the BGP पनि हो। बिजिपीले के गर्छ तपाईँको? End to end connectivity provide गर्छ ल। यसरी एटबाट टु the नाइनसम्म कनेक्टिभिटी हुन्छ। आजको टपिकहरू बुझ्नुभयो तपाईँले?